नमस्कार दर्शकवृन्द, सेरोफेरोका नियमित दर्शकहरूलाई थाहै छ कि हामीले झापा निर्वाचन क्षेत्र नम्बर 5 का विभिन्न भागहरूको टुक्रा टुक्रामा रिपोर्टिङ गरेका थियौँ। छुट्टा छुट्टै भागहरूको छुट्टा छुट्टै, गौरीगञ्जको छुट्टै, गौरादहको छुट्टै, दमकको छुट्टै, त्यसपछि कमलको छुट्टै, मङ्गलबारीको, यसरी अलग अलग क्षेत्रको अलग अलग रूपमा हामीले स्थलगत रिपोर्टिङ गरेका थियौँ। सर्वाधिक चासोका साथ हेरिएको र कतै अध्यक्षात्मक प्रणाली, कतै राष्ट्रपतीय प्रणाली, प्रत्यक्ष कार्यकारीको प्रणाली हो कि भन्ने किसिमको झझल्को दिने गरी जसरी झापा 5मा दुईजना प्रधानमन्त्रीका उम्मेद्वार योभन्दा पहिला नै निर्वाचन अघि नै प्रधानमन्त्री तोकेर गएको अवस्था छ, जसमध्ये पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीका उम्मेद्वार अनि झापा 5 का एमालेका तर्फबाट उम्मेद्वार पनि, र त्यस्तै बालेन शाह जो काठमाडौँ महानगरपालिकाका पूर्व मेयर हुन् र रासोपाका वरिष्ठ नेता छन्, उनी पनि अहिले झापा 5बाट प्रधानमन्त्रीका उम्मेद्वारको रूपमै चुनावी मैदानमा छन्। यस हिसाबले पनि यो क्षेत्रलाई अत्याधिक चासोका साथ, अत्याधिक अभिरुचिका साथ हेरिएको छ। यहाँको अङ्कगणित के हुन्छ, कसको पल्ला भारी हुन्छ, कसले बाजी मार्छ, यसलाई अत्यन्तै चासोका साथ, अत्यन्तै अभिरुचिका साथ हेरिएको अवस्था हो। उसो त सर्लाही 4लाई पनि त्यत्तिकै चासोका साथ हेरिएको छ, जहाँ नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा चुनावी मैदानमा छन् र उनको पनि प्रतिस्पर्धा भनेको रासोपा र एमालेका उम्मेद्वारसँग छ र उनी पनि प्रधानमन्त्रीका उम्मेद्वारको रूपमा त्यहाँ चुनावी मैदानमा छन्। एकातर्फ प्रधानमन्त्रीका उम्मेद्वार, अर्कोतर्फ अब प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार, यी तीनजना प्रधानमन्त्रीका उम्मेद्वारको रूपमा अगाडि बढिरहेको अवस्था छ। यो अवस्थामा यो दुईटा निर्वाचन क्षेत्रलाई अलि धेरै चासोका साथ हेरिएको अवस्था हो। त्यसमा पनि विशेष गरेर हामीले झापा 5मा जसरी विभिन्न क्षेत्रको क्षेत्रगत रूपमा रिपोर्टिङ गरेका थियौँ र त्यो दौरान थुप्रै तथ्यहरू बाहिर आएका थिए र त्यसमाथि पनि अहिले विशेष रूपमा हेर्नुपर्ने अवस्था के हो भने कुनै पनि नेताहरू आफ्नो जित सुनिश्चित भएकोमा ढुक्क अवस्थामा छैनन्। त्यो केले पनि पुष्टि हुन्छ भने शीर्ष तहका नेताहरू जो उम्मेदवारी दर्ता गराएर, मनोनयन दर्ता गराएर आफ्नै निर्वाचन क्षेत्रमा सीमित भएको अवस्था छ। देशैभरि चुनावी माहौल बनाउन हिँड्नुपर्ने नेताहरू पनि अलि बढी, अझ धेरै हदसम्म पुराना दलका नेताहरू सम्पूर्ण रूपमा आफ्नो निर्वाचन क्षेत्रमा मात्रै सीमित भएको अवस्था छ। यसले पनि बताउँछ कि नेताहरू दबावमा छन्। प्रधानमन्त्रीको उम्मेदवारी त घोषणा गरियो, तर दबाव पनि त्यत्तिकै महसुस गरिराखेका छन् भन्ने कुरा उनीहरू जसरी आफ्नै निर्वाचन क्षेत्रमा मात्रै सीमित भएको अवस्था छ, यसले पनि दर्शाउँछ। जस हामीले झापा 5का विभिन्न क्षेत्रका क्षेत्रगत रूपमा त्यहाँ भूगोलमा गएर स्थलगत रिपोर्टिङ गरेका थियौँ र अहिले भने हामीले सम्पूर्ण ती प्रतिक्रियाहरूलाई मतदाताहरूको मनमा के छ, झापा 5का मतदाताहरू के चाहन्छन्, त्यो विषयमा हामीले लिएका प्रतिक्रियाहरू सम्पूर्ण रूपमा एकै ठाउँमा राखेर यहाँ प्रस्तुत गर्न खोजिरहेका छौँ, ताकि सहज होस्, एउटैमा सम्पूर्ण झापा 5को अवस्था के हो भनेर खोज्नका निमित्त सहज होस् भनेर एउटैमा हामीले राख्ने प्रयत्न गरेका छौँ, केही काँटछाँटसहित। र विशेष गरेर यसमा गौरीगञ्ज, गौरादह, दमक र कमल यी पालिकाहरूका प्रतिक्रियाहरू हामीले यसमा एकसाथ राखेका छौँ। मतदाताहरू, झापा 5का मतदाताहरू के चाहन्छन् त्यो यहाँहरूले यहाँबाट धेरै हदसम्म अनुमान लगाउन सक्नुहुनेछ। योभन्दा पहिलाको पनि अलिकति कुरा गरौँ। योभन्दा पहिला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले करिब 28,000को मतान्तरसहित यहाँबाट विजय हासिल गरेका हुन्। करिब 52,000 मत उनले प्राप्त गरेका थिए। अहिलेको अवस्था हेर्ने हो भने झापा 5मा 1,63,379 मतदाता छन् र यी 1,63,379 मतदाताले कसको भाग्य र भविष्य कसरी निर्धारण गर्नेछन् त्यसका लागि भने हामीले अब थोरै समय मात्रै पर्खिनुपर्नेछ। मतदाताको मनमा के छ, उनीहरू के चाहन्छन्, यहाँबाट जितेर जाने उम्मेद्वारबाट के अपेक्षा हो देशका लागि र आफ्नो क्षेत्रका लागि, त्यो विषयमा हामीले यहाँका स्थानीयहरूका प्रतिक्रिया लिएका छौँ, जुन यस प्रकार छन्। मतदाताहरू के चाहन्छन्, कस्तो मन बनाइराखेका छन्, त्यसको विषयमा हामी जिज्ञासा राख्नेछौँ।
ओलीलाई हामीले चारपल्ट तिन चारपल्ट हेरिसकेँ। यसपालि बालेनलाई भोट दिएको थियो।
भोट दिनुभएको थियो? ए अँ,
अहिले चाहिँ यसपालि बालेनलाई दिने सबको सोच छ। बालेन नयाँ केटा, युवा केटा छ, केही गर्छ कि भनेर।
के कुरा दिमागमा राखेर भोट दिने हो यो? ठ्याक्क मान्छे त्यस्तो छ है। ल मैले यति सोधेँ, अब तपाईँले कुरा सबै भनिसक्नुभयो। नमस्कार।
नमस्कार।
अनि के सोचेर मतदान गर्ने? मलाई त्यो ठ्याक्क मान्छे भन्नु पर्दैन, कसलाई उम्मेदवार यताउति, के कुरा ध्यानमा राखेर, यहाँको आवश्यकता के हो?
होइन, यसो छ कि अब पुरानो पुरानो त हेरिसकेँ कतिचोटि, अब हेर्दा हेर्दा त आँखा पनि दुखिहाल्यो, आफ्नो मन पनि दुखिहाल्यो। अब नयाँलाई हेरौँ, राम्रो गऱ्यो भने फेरि आगो फेरि दिउँला।
हिसाब किताब हुन्छ, 5 वर्षपछि हिसाब किताब हुन्छ होइन?
5 वर्ष राम्रो गरेन भने
राम्रो गरेन भने हिसाब किताब हुन्छ। के त्यही हो कुरा?
त्यही हो, त्यही हो।
हिसाब किताब हुन्छ होइन पछि?
सिधा मान्छेको सिधै कुरा हुन्छ कि तपाईँ भन्नुभयो सिधा सिधा मान्छेहरू त्यो सिधा मान्छे त सिधै कुरा हुन्छ, बाङ्गो भएपछि मान्छे त बाङ्गो कुरा गर्छ।
सिधा कुरा होइन? होइन, म त सकेसम्म मुद्दाहरू इत्यादि सोध्दैछु, तपाईँ सिधै व्यक्तिमा क्या,
त के गर्नु त अब सिधा मान्छेको सिधै सिधै बोले छैन।
सिधा मान्छेको सिधा कुरा, दायाँ बायाँ केही छैन। के छ यहाँको अवस्था, के हो? रापताप
हामीले रापताप त हामीले बुझ्दै गर्दाखेरि राम्रै छ होइन, केपी बाको एकदम राम्रो छ होइन।
या सिधा सिधा भन्नुभयो, मैले उम्मेदवार सोधेको थिइनँ, मान्छे सोधेको छैन। अब
होइन, हामीले भन्नुपर्दा देखेको कुरा होइन, अब हावा त चलि नै राखेको छ होइन, रासोपा आउँदा पनि गुटगुटी कुदि नै राखेका छन् मान्छेहरू होइन, केपी बा आउँदा पनि कुदि नै राखेका छन् होइन। र पनि तर हामीलाई चाहिँ किनभने एमाले नै जित्छ जस्तो लाग्छ, एमालेकै राम्रो लाग्छ होइन।
जित्छ नै जस्तो लाग्छ।
लाग्छ, जित्छ, उहाँले स्योर जित्नुहुन्छ,
ठाउँ ठाउँमा प्रश्नको सामना गर्नु परेको छ यो बेलामा।
त्यो त हो होइन। अहिले त एउटा हावाहुरी जस्तो आइराखेको छ होइन, तर हामीलाई त्यसमा चाहिँ विश्वास छैन, त्यो हावाहुरी नै हो। त्यो मतदान गर्न नपाउने केटाकेटीहरू पछि लागेर त्यसको जित हुँदैन नि त
अब तपाईँले दल नै खोलाइसक्नुभयो, धेरै कुरा सोध्न मन छैन। के सोचेर मतदान गर्नुपर्छ जस्तो लागिरहेको छ?
होइन। उहाँको अब एउटा मान्छेले अहिले चाहिँ अब किनभने अब नयाँ नेतृत्व त खोजिरहेका छन् होइन, तर त्यो पनि अलिक राम्रो शैली ढङ्गले आउनु पर्थ्यो होइन। हामीले चाहिँ अब जलाउनेलाई होइन, विकास गर्नेलाई नै दिने इच्छा पनि हो र दिन्छौँ पनि। हामी त उहाँ नै हो हाम्रो त होइन, नेता नै उहाँ हो होइन। अनि उहाँको विकास हेर्नुहोस् न, गौरीगञ्ज हेर्नु न एकपल्ट सरसर्ती हेर्दा कस्तो छ, पहिला कस्तो थियो होइन। यो विकास मात्रै नभएर सबै थोक छ, सबै राज्य नेपालभरि नै गरिरहनु भएको छ होइन, त्यो भएकोले गर्दाखेरि हजुरलाई पनि धन्यवाद।
धन्यवाद यहाँलाई।
वास्तविकता भनेको हामी राजनीतिकमा भन्दा हामी किसान हौँ होइन, र के राजनीतिकमा त हामी तल्लो वर्ग मात्रै हौँ।
हो,
अब हामीलाई टेकेर माथि गएर विभिन्न गर्छन्।
मुद्दा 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 तपाईँले मुद्दा भन्नुहोस् अब यहाँको।
होइन, मुद्दा अब राजनीतिको कुरा आयो, अब हामी सबै राजनीतिकै भोट नहाली हुँदैन, भोट हालेपछि त्यो राजनीति भएन।
भइहाल्यो नि, काहीँ न काहीँ त जान्छ। भोट नहाल्नु पनि राजनीति हो।
नहाल्नु पनि भोट, तर
उहाँले भोट हाल्दिनँ भन्नुभयो, त्यसमा नि राजनीति छ।
होइन उहाँलाई त एकछिन भन्नुभयो, तर अब त्यो अहिले चुनाव आएको छैन, कता हाल्नुहुन्छ त? म पनि हाल्दिनँ नि, म पनि हाल्दिनँ नि अहिले त।
आज त तपाईँ नै हाल्नुहुन्न, त्यही दिन हाल्ने हो, 21 गते हाल्ने हो।
आएपछि त्यही दिन हाल्ने हो। त्यसो हुँदा उहाँले पनि हाल्नुहुन्छ, म पनि हाल्छु। त्यो हाल्ने ठाउँ चाहिँ अब फरक फरक हुनसक्छ, त्यो बेग्लै कुरो हो होइन, सबैले एकै ठाउँमा हाल्ने कुरो त भएन।
फरक फरक
है
त्यही बेला हुन्छ होइन, त्यही बेला तय हुन्छ। नै मनमा त आइसक्यो होला।
म त एउटा विनम्र के अनुरोध गर्छु भने मिडियाहरूले पनि सत्य कुराहरू मात्रै प्रचार गरिदिनुहोस्, त्यो विनम्र अनुरोध हो।
ल उहाँको अनुरोध। हो, हामीले अहिलेसम्म तपाईँहरूसँग कुरा गराए अनुसार पक्नु न, तपाईँहरूसँग अहिलेसम्म मैले संवाद गरेको आधारमा मैले चाहिँ कस्तो गरेको छु, यति यति अहिलेको संवादमा मात्र ठिकै देख्नुभयो।
होइन, धेरै धेरै मिडियाहरू छन् नि त। हो, अहिले त ठिकै देखियो होइन, ठिकै देखियो कि अरू अरू छन् नि त, विभिन्न तल माथि उचाल्ने पछार्ने हुन्छ नि त।
हजुर, के उहाँको लिनु पर्यो?
के रहेछ भनेर उहाँ
ल
शिक्षकले मिल्दैन होला, शिक्षकले मिल्छ र?
के मिल्दैन? मिलिहाल्छ नि विश्लेषण गर्न त। के छ अवस्था भन्नुहोस् न, चुनावको माहौल कतिको तातिया छ नाम भनेर?
ए मेरो नाम पवन कुमार दास।
कतातिर बगिरहेछ त पवन राजनीतिको हावा?
ए अब यता त अब चेन्जकै कुरा गर्दैछन् सबैले, चेन्जकै कुरा गर्दैछन्, परिवर्तनकै कुरा गर्दैछन्।
सिरिरी। हजुर, परिवर्तन खोज्दैछन्। ए,
पुरानालाई अब हामीले हेरिसक्यौँ।
परिवर्तनको हावा चलिरहेछ, परिवर्तनको पवन चलिरहेछ।
परिवर्तन, हजुर हजुर,
वेग गतिमा हो कि सुस्तरी सुस्तरी?
वेग गतिमै हो, तीव्र गतिमा।
तीव्र गति। ए
उहाँको नाम पनि पवनै हो,
त्यही त भनेको त, त्यही हो। के भयो अरे?
नाम पनि उहाँको पवन, पवन चलिराखेकै छ।
हजुर।
पवन चाहिँ बेसरी चलिरहेछ।
पटक पटक भोट लिने बेलामा भनिदिन्छ यो गरिदिन्छु त्यो गरिदिन्छु, भोट लिइसक्दाखेरि खोइ मान्छे चिन्नै छोडिदिन्छ। त्यस्तै हो। अब यो नयाँलाई पनि हेरौँ, नयाँ पनि के गर्छ अनि 5 सालको बाद देखा जाला।
5 वर्षपछि हिसाब किताब भइहाल्छ होइन?
हिसाब किताब भइहाल्छ फेरि। त्यस्तै हो हजुर। अब हामीहरूको ल हजुर ल।
ल धन्यवाद तपाईँलाई। गौरादह आसपास केही प्रतिक्रियाहरू लिन्छौँ, मतदाताहरूको मनमा के छ, उहाँहरू के चाहनुहुन्छ, अहिलेका चुनावका मुद्दाहरू के हुन्, यहाँका समस्या के हुन्, यिनै यिनै विषयमा हामी केन्द्रित रहेर।
एउटा मान्छे बोल्दै बोल्दैन, अब एउटा मान्छे बोलाइ बोलै छन् होइन। अब कसरी बुझ्ने होइन, अब नबोल्नेको कुरा बुझ्न सकिएन होइन। अब उहाँ नबोलिकनै अब आउनु भएको छ, अब उहाँलाई कसरी हामीले प्रश्न गर्ने, प्रश्न तेर्स्यायो भने पनि गुटुटु भाग्नु हुँदो रहेछ होइन। अब अर्कालाई कोट्यायो भने 18वटा कुरा गर्छन्, अब हामीलाई सेटिस भइहाल्छ होइन। यस्तै छ सर।
कोही बोल्दैनन्, कोही बढी बोलेर होइन, कोही नबोलेर हैरानी छ, कोही बढी बोलेर हैरानी छ।
हजुर
बाँकीको चर्चै छैन खासै।
होइन, बाँकीको चर्चा त अब यस्तो नि त, अब एकजना अहिले देखिहाल्नुमा उहाँ पनि एउटा उम्मेदवारै हो होइन। अब यस्तै हो नि, अब मुलुकमा जसको शक्ति हुन्छ त्यसैका पछाडि कुद्ने त हो नि।
चुनावको बेलामा अनुहार देखाउन आउँछन्, अरू बेला बाटो हिँड्दा पनि नबोली हिँड्छन्। हो कि होइन लु भन्नु त?
नमस्कार फर्काउँछन्, फर्काउँदैनन्?
नमस्कार त अहिले त म नगर्दा पनि जबरजस्ती गर्न लाउँछन् नि, त्यसो त गर्दिनँ भन्यो भने पनि जबरजस्ती गर्न लाउँछन् नि। हो कि होइन लु भन्नु त?
फर्की फर्की
फर्की फर्की बोल्दिनँ भन्दा पनि बोलाउँछन्। होस् है बोल्दिनँ चुप्प लाएर बस्छु भन्दा पनि बोलाउँछन्। यस्तै हो अब, जस्तै भए पनि के गर्नु, चिन्दैनन् चिन्दैनन् यो चुनाव सुनाव जेसुकै भए पनि। अलि खाइएको छ।
नमस्कार चाहिँ अहिले टन्नै खाइएको छ व्यापक।
साइनो नलाउने पनि लगाइराखेका छन्। हो कि होइन?
चुनाव त आइरहनु पर्ने रहेछ है जनतालाई सम्मान हुन त।
अनि हो त, अनि आइ त राख्नुपर्ने त घरि नै घरि आउँदैन। 5 वर्षमा 3 वर्षमा एकचोटि आउँछ र पो त।
अनि हो
हो कि होइन भन्नु त? दिनै आउनु पर्ने।
दिनु।
नमस्कार त पाइन्छ, अरू केही नपाए पनि।
अनि के कुरा ध्यानमा राखेर चाहिँ नि मतदान गर्ने हो, भोट दिँदा?
खै के कुरा ध्यान, म त छैन हौ, मनै छैन मलाई त भोट दिन।
किन?
अब खै के गर्नु, के मन गर्नु त अनि? अहिलेसम्म केही पाइएको छैन, अनि के मन गर्नु?
त्यही त, के चाहिएको हो भन्ने कुरा हो नि त।
अब चाहिएको छ नि देश बनाउनु पर्ने, अब यताउति छैन केही। केपी ओलीले गर्छ, केपी ओलीले खोइ ढुङ्गा र के हान्दै जान्छन् अरे सुनेको। अब खोइ अहिलेसम्म हामीलाई चाहिँ सुविधा केही नै छैन।
हो।
छ त केही? केही छैन केही। अब गाउँघरमा यसो केही काम गरौँ भने पनि केही छैन। अब गरो 6 महिनामा एकचोटि खेती, नगरो 6 महिनामा एकचोटि खेती, अनि केही छ त हामीहरूलाई सुविधा? छैन नि। अनि के गर्नु? छैन छैन। अब यस्तै हो चुनाव।
हावा कतातिर छ अलि बढी?
अब खोइ उतैतिर होला हौ, काठमाडौँतिरै। हाम्रोतिर त छैन, अलिक सुनसानै छ, गाउँ भएर होला, गाउँ भएर सुनसानै छ, त्यस्तो हावा छैन छैन गाउँ भएर।
है। अनि हल्ला खल्ला त छ भन्नुभयो त, फेरि नमस्कार गर्नेहरू त दिनकै आउँछन् भन्नु।
अनि दिनकै त के हौ, अस्ति एकचोटि आएर थिएँ, टिङ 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 टिङमा हान्नुपर्छ, मेरो त घन्टी नै छैन भन्दैको,
ए
घन्टीमा हान्नुपर्छ अरे, अनि घन्टी नै छैन भनिदिएको नि, अनि के गर्नु त?
ए
घन्टी नै छैन। कोही भन्छन् सूर्यमा हान्नुपर्छ, सूर्यले घाम दिन्छ, हामीहरूलाई ताप दिन्छ। कोही के भन्छन्, कोही के भन्छन्।
अब हाम्रो आफ्नो मत कहाँ जान्छ भन्ने भन्दा पनि अब हिजोको मतको क्यालकुलेसन गरेर अहिलेको यसो सामान्य माहौललाई पनि हेर्दाखेरि ठुलो अन्तर हुँदैन, सानो अन्तर हुन्छ।
ए
त्यो सानो अन्तर भनेको 5-6 हजारको अन्तर हुन्छ। 5-6 हजारको अन्तरले केपी ओलीले चुनाव।
त्यो व्यक्तिको नाम मैले सोधेको थिइनँ, किन हामी आएको?
धन्यवाद। मेरो नाम शिवप्रसाद दाहाल, घर यहीँ मेरो 3 नम्बर वार्ड हो।
हो।
म पहिले पूर्व शिक्षक पनि थिएँ, अब अहिले विभिन्न सङ्घ संस्था आबद्ध छु।
ए
पार्टीगत रूपमा अहिले हेर्दाखेरि अब यहाँ धेरै पार्टीहरू पनि अब जन्मिएका छन्, तर पनि पार्टीहरूले पहिले जुन खालको हामी जस्ता मान्छेहरूलाई जुन खालको प्रशिक्षण दिए त्यो प्रशिक्षण अनुसार हामी चल्यौँ।
छेउमै आएँ है त म।
तर अहिले आएर युवा समूहलाई त्यो खालको पार्टीले अलिकति प्रशिक्षण नदिएर हो या के भएर हो, देशमा बा बेरोजगारीपना भएर विदेशी सबै युवा सर्कलहरू विदेशिएका छन् र उहाँहरूसँग पार्टी भन्ने के हो, यहाँको राजनीति कस्तो छ के छ उहाँहरूलाई थाहा हुँदैन विदेशीलाई। अनि उहाँबाट फोकस गरेका हुन्छन् र तैँले यसलाई दे, तैँले यसलाई दे भनेर बाबुआमालाई करकर गर्छन्। तर यो घरमा बस्ने बाबुआमा कुन स्तरमा छन्, के गर्छन्, अब जग्गा छ के छ, गाईबस्तु छन्, सबै दुःख सुख गरेर भोगेर बसेका छन्। अनि उहाँ सुख सङ्घमा बसेर उहाँ अब 4 तले 5 तले घर बनाएर अनि उहाँ गाडी घोडा किनेर अनि यहाँ बाबुआमाहरूलाई टर्चर दिन्छन्। अनि बाबुआमाहरू पनि अब के गर्ने, छोराहरूले भनेको नमानौँ भोलि तिनै हुन्, मानौँ परिस्थिति अर्को छ। त्यसले गर्दाखेरि राज्यले अलिकति गर्ने कामहरू गर्न नसकेकै हो र नेताहरूले, माथिल्ला नेताहरूले तलको नेताहरूका मात्रै कुरा सुन्ने, तल ग्रास लेभलका कार्यकर्ताहरूको कुरा नसुन्ने कारणले गर्दाखेरि अहिले देशमा यस्तो विडम्बना भएको हो। र जुन यो भदौको 23-24 को जुन एउटा ध्वंसात्मक काम भयो, यो प्रति मेरो अलिकति आपत्ति छ। यस्तो गर्नु हुँदैन, राज्यको संरचनाहरू भत्काउनु बिगार्नु हुँदैन। नेताहरूले खराब गरे नेताहरूलाई नै दोष दिनुपर्छ, तर राज्यको सम्पत्ति हिजो अब सिंहदरबार जलाउने, न्यायालय जलाउने, विभिन्न उद्योगपतिका ती उद्योगहरू जलाउने अनि चौकी, विद्यालयहरू, पालिकाहरू यो जलाउने काम मसँग अलिकति त्यो प्रति अलिक भिन्न फरक छ। त्यो गर्नु हुँदैन थियो राज्यको सम्पत्ति। भोलि आखिर जो गए पनि आखिर त्यो सम्पत्ति त सबैलाई चाहिने हो, चाहिन्छ, तपाईँहरूलाई पनि चाहिन्छ, हामीलाई पनि चाहिन्छ, अरूलाई पनि चाहिन्छ।
एउटा कुरा चाहिँ सबैलाई चाहिन्छ, सबैलाई चाहिन्छ, त्यो
त्यो त एउटा राज्यको सम्पत्ति हो नि त, हो।
सबैलाई राज्य सञ्चालन गर्नका निमित्त काहीँ न काहीँ ठाउँ त चाहिन्छ, त्यो छँदैछ।
त्यसले गर्दाखेरि अलिक विडम्बनै छ। हो,
त तपाईँले जुन विदेशबाट करकर गर्ने, विदेशमा जाने होइन, मलमा बस्ने, त्यहाँबाट चाहिने यहाँ दबाब दिने भन्ने कुरा गर्नुभयो, त्यो परिस्थिति कसरी निर्माण भयो भन्ने कुराको चाहिने समीक्षा गर्नुपर्ने हो नि होइन?
त्यो राज्यले गरेको हो, त्यो राज्यले गरेको, किनभने यहाँ रोजगारी खोइ त पढेका छन्, अब यहाँ पढेका छन्, मास्टर गरेका छन् होइन, अब बेरोजगारी छन्।
जबरजस्ती धकेलेको हो नि त त्यो त।
अब अहिलेको युवा सर्कलहरू के गरेन, विदेश गएपछि पैसा कमाइन्छ, मोज मस्ती गरेर बसिन्छ भन्ने मात्रै चाहना हुन्छ। तर यहाँ परिश्रम गर्ने बाबुआमाको कसरी दुःख गरेर पढाए, हुर्काए, बढाए, त्यत्रो बनाए, त्यो छोराछोरीलाई थाहा हुँदैन। त्यसले गर्दा हामीलाई छोराछोरीले बाहिर भनेका भरमा हामी लागु हुँदैन हामीसँग। उहाँहरूले यसलाई भोट they, उसलाई भोट they भनेर हामी मान्दैनौँ। हामी जुन खालको हामीले पहिले संस्कार बोकेर आएका छौँ त्यही संस्कारमा हामी हुर्किन्छौँ, त्यही हो हाम्रो भनाइ।
तर मैले भनेको विशेष गरेर विदेश जानेहरूलाई सराप्न किन आवश्यक छैन भने उनीहरू पनि यहाँ यहीँ बस्ने चाहना भएका पनि त धेरै मान्छेहरू गएका छन् नि त, यहीँ अवसर भएको भए यहीँ गर्थेँ भन्नेहरू त्यसरी गएका छन्, त्यो पनि त आक्रोशमा परिणत भयो नि त्यो कुरा।
त्यही त अवसर नपाएर हो नि त, त्यो अवसर नपाएर। जस्तो एउटा कुरो नि, उदाहरणको लागि यहीँ दमकमा भाटभटेनी एउटा त्यत्रो एउटा उद्योगपतिले सञ्चालन गर्यो नि, अन्त म टाढा जान्न। अब त्यो एउटा उद्योग त्यहाँ आगो लगाउनु पर्ने कारण के छ? त्यहाँ त हजारौँ मान्छेहरू रोजगारी पाएका थिए, अहिले ती त बेरोजगारी भए। अनि बाध्य भएर उनीहरू खाडी क्षेत्र होस् कि अर्को तेस्रो मुलुक होस्, त्यहाँ गएर रोजगारीका लागि गएका हुन्। अब यहाँ बसेर गर्ने के? देशमा खै केही कसैले उद्योगपतिहरूले उद्योग धन्दाहरू चलायो भने त्यो सफल हुन सकेको छैन। मैले त्यहाँ खेती गरेँ, राम्रो उन्नत जातको बिउ लगाएँ, के लगाएँ भने मेरो गरेको काम छिमेकीले देख्न सक्दैन। त्यसले गर्दाखेरि यो समस्या हो। अब यो समस्यालाई कसरी निवारण गर्ने? यस्ता खालका मान्छे आउनु पर्यो जुन भिजन भएका, राजनीति चेतना भएका, अब उनीहरू खालका आएर यो देश उँभो लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन। र अलिकति सोच विचार भएकै मान्छे चाहिन्छ होला भन्ने मलाई लागेको। जसले राम्रो काम गर्छ, मान्छे काम गर्ने मान्छेलाई दोष पनि हुन्छ र गुण पनि हुन्छ, दुइटै कुराहरू हुन्छन् नि त। त्यसले गर्दा मैले राम्रो काम गरेँ भने मैले नराम्रो गरेका काम पनि हुन्छन्, तर नगरेका कामलाई चाहिँ बढी फोकस गरिन्छ, राम्रा कामलाई देखाइँदैन
नाइ, राम्रो त यसो हो नि त, जब कोही जिम्मा लिएर जान्छ भने राम्रो गर्नका निमित्त पठाइएको हो होइन, होइन जिम्मा दिएर पठाइएको हो।
भन्ने पठाइएको हो, हामीले जिम्मेवारी दिएर पठाएको हो।
नराम्रो गर्दाखेरि नराम्रो गर भनेर पठाएको होइन, त्यही भएर नराम्राको चर्चा बढी हुन्छ।
होइन,
राम्रा त उसले गर्ने नै त्यही हो, त्यही गर्छु भनेर गएको हो। राम्रो त गर्नै पर्छ, गर्नै पर्यो, त्यो हुनै पर्यो त्यो।
यसो हुन्छ त? होइन होइन होइन, गर्ने मान्छेले सबै कुरा राम्रो हुन्छ भन्ने कुरा हुँदैन नि त। गर्दै जाँदा कहिलेकाहीँ अलिकति दिमागले काम नपुगेर केही कुराहरू बिग्रिन पनि सक्छ नि त। तर त्यो बिग्रेको कुरालाई सजग गराउने कुराहरू भनेको त उसका वरिपरिका मान्छेहरूले हो नि। तर हामी तल ग्रास लेभलका मान्छेहरूलाई त्यो थाहा हुँदैन र उसका जुन नेताहरूका अघि पछि घुम्ने जुनले मात्रै यस्तो छ, ठिक छ, राम्रो छ, राम्रो छ भनेका छन्, उनीहरू अघि पछि घुम्छन्, खान्छन्, बस्छन्, त्यस्तै छ खास चाहिँ।
हस्, धन्यवाद यहाँलाई।
हस्।
जम्मा यहाँ 24 जना उम्मेदवार छन् होइन।
हो,
हिजो तपाईँको हामीले मनोनयन दर्ता गर्दै गर्दा तपाईँको अब 2 जना या 3 जना 4 जना यहाँ राप्रपा पनि त्यत्तिकै छ, त्यसले 24 जना छन्। दलीय अवस्थाबाट 16 जना छन्, दललाई प्रतिनिधित्व गर्दै उम्मेदवार 16 जना छन् भने बाँकी तपाईँको स्वतन्त्रका रूपमा अरू बाँकी 8 जना छन्, गर्दा 24 जना उम्मेदवार छन्।
स्वतन्त्र
हामीले सबैलाई समान तरिकाले नै उहाँहरूको हैसियत हुन्छ। त्यो दिनसम्म फागुन 21 गतेको मत परिणाम नआउन्जेलसम्म बराबरी त्यो छ।
हो, मत परिणाम नाम हो।
र हामी नेपाली काङ्ग्रेस तपाईँको चाहिँ जो भलै यहाँ आउँछ कुराकानी, तपाईँको एमाले, रासपा, नेपाली काङ्ग्रेस अहिले देखिएको तिनवटा एकदम तपाईँको प्रतिस्पर्धात्मक रूपमा छन्। अब चाहिँ तपाईँको अब बालेन शाहजी तपाईँको चाहिँ जो रासपाको लागि काठमाडौँबाट मेयर शुद्ध छोडेर यहाँ आउनु भएको छ, उहाँले पनि एक किसिमको आफ्नो चुनावको लागि एउटा सक्रियता बढाउँदै हुनुहुन्छ। उहाँलाई पनि मेरो शुभकामना छ, शुभेच्छा छ। केपी ओली जुन चाहिँ अध्यक्ष हुनुहुन्छ नेकपा एमालेको, उहाँ तपाईँको 48 सालदेखि 46 सालको बदल पछाडि 48 सालदेखि तपाईँको अनवरत यहाँ उहाँले यहाँभन्दा बाहेक अन्त जानु पनि भएको छैन है। एकचोटि बिचमा दुईवटा क्षेत्रमा जित्नु भएको थियो, यही क्षेत्र छोडिदिनु भयो। त्यतिखेर छोड्दाखेरि यहाँ हामीले काङ्ग्रेसले जित्या हो, नजितेको नजिर पनि छ, काङ्ग्रेसले जितेको यही क्षेत्रमा काङ्ग्रेसले जितेको नजिर पनि छ। र हाम्रो यो वार्डको कुरा गर्दा अहिले तपाईँहरू गौरादह 4 मिलन चोक भन्ने ठाउँमा यहाँ बसेर मेरो इन्टरभ्यू लिइरहँदा नेपाली हुने नै त्यही हो।
दर्शकबिन, महारानी जडामा छौँ हामी यतिखेर। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
हजुर, मेरो लोकबहादुर चौहान।
नाम सोधेँ मैले। लोकबहादुर चौहान। के छ चुनाव कतिको लाग्यो?
चुनाव लागिराखेको छ भन्दा पनि अब बालेनलाई भोट दिने हो।
ए तातिरहेछ माहौल।
तातिरहेछ। म
ए
43 सालको सङ्गठित सदस्य हुँ म,
कसको?
एमालेको
कति साल?
43 सालको।
2043। ओहो,
अहिलेसम्म उनीहरूलाई नै भोट दिइराखेको। अहिले चाहिँ वाक्कै भयो, वाक्क ब्याक्क भयो।
किन त?
काम गर्दैनन्, के गरेछन्। यहाँको नागरिकता उ गर्नको गयो 7 दिन धाउँदाखेरि सिफारिस हुँदैन। अनि यहाँ वार्ड सदस्य छन् एकजना, हिजो अस्ति तपाईँले मिडियामा उ गर्नुभयो होला नि, सूर्य नेमाङ। उसको घरमा जानु अरे धनी पूर्जा के अरे नागरिकता सब दिने, किन उ गर्छ भनेर बुरुक बुरुक उफ्रेको यहाँ स्कुल चढ्नु।
यो त एकदम एमालेको आधार क्षेत्र हो नि, किल्ला हो नि, होइन?
आधार क्षेत्र हो, किल्ला हो, हामीले दिएकै हो पहिले पनि। अब चाहिँ नदिने, नदिने। अब एमाले अब उसले गाउँठाउँमा त जसलाई सोध्नु त तपाईँ त्यहाँ स्कुल जानुमा गएर उ गर्नु, तपाईँको घन्टीमा भोट हाल्ने, अरू ठाउँमा उ नगर्ने भन्छ सबैले।
अरूको के छ गाउँठाउँमा अरूले के भन्छ? के छ अवस्था? चुनाव कतिको लागेको छ?
चुनाव त अब खोइ अब हामीलाई त अब के लाग्नु र खेती किसानी गृहस्थी मान्छेलाई।
हो, यसो चलपल हावा हुन्डरी यताउति यो सबै थोक चाहिँ नि कस्तो छ माहौलहरू?
अब अहिले चाहिँ हेर्दा सरसरी हेर्दाखेरि चाहिँ घन्टीको चाहिँ अलिकति माहौल।
त्यस्तो छ प्रचार प्रसार हल्ला खल्ला यता गाउँतिर नि त्यस्तै हो।
हजुर, हल्लाखल्ला त्यस्तै हो सबै अहिलेको जेनेरेसनमा सबैले नै घन्टीलाई नै रोजिरहेको छ।
यो त एमालेको प्रभाव क्षेत्र होइन, पकड एरिया होइन, कोर भन्छन् नि।
हजुर हो नि, हजुर हो, हजुर
यहाँबाट त एमाले जहिले जित्दै आएको होइन।
हजुर हो।
ए, अहिले यताका मान्छे पनि के अलिकति
अब परिवर्तन भइरहेछन् भनौँ न अब अहिले।
तपाईँले आफ्नो
केही छैन, हामी त खेती किसानी हो, हामी दुखी गरेर खाने मान्छेलाई हामीलाई जहिले पनि त्यस्तै नै हो। हाम्रो पीडा कहिले पनि हाम्रो छोराछोरी, हामी त ठिकै छौँ, हाम्रो छोराछोरीको लागि चाहिँ केही भविष्य राम्रो होस् भनेर हामी सोच्छौँ होइन, तर कहिले पनि सुधार चाहिँ आउँछ जस्तो लाग्दैन रहेछ। अब जुनै पार्टी आए पनि छोराछोरीलाई उही लड्ने र मर्ने, यो आउँछ ऊ आउँछ, छोराछोरी अब लु आफ्नो आफ्नो पार्टीमा हिँड्नै पर्छ होइन, तर अनि भरे उही लडाइँको यो ऊ मात्रै हुन्छ।
मर्ने चाहिँ कतै न कतै गरिबकै छोराछोरी मर्ने हो,
ठिक भन्नुभयो।
गरिबकै छोराछोरी मर्ने हो। धनी आफ्नो जग्गामा छन् माथि नै, हामी खेती किसानी बनीबुतो गरेर खाने मान्छे नै हो मर्ने। हाम्रो जति पनि जेन्जीमा मरेका जति पनि छन् नि सबै गरिब बच्चाहरू मरेका छन् त्यहाँ। यहाँबाट काम गरेर रोजगारी गरेर खाने गएका बच्चाहरू मरेका छन्। अहिलेसम्म त्यो कुन चाहिँ नेता गएर त्यहाँ त्यो हाम्रो बच्चाहरूलाई उ गरेको छ छैन नि। हामी सबै आमा दुखी छौँ, सबैको एउटा उहाँहरूको आमाहरू मात्रै रुएको छैन, हामी पनि रुएको छौँ त्यो बच्चाहरू मर्दाखेरि।
खासमा एउटा कुरा त त्यही जेनजीका बच्चाहरूलाई न्यायको कुरा भयो, अरू के कुरा ध्यानमा राखेर मतदान गर्नुहुन्छ भोट दिँदा?
भोट दिँदा त अब हेर्नुहोस्, हामी पार्टी पक्षको कुरो गर्नु हुँदैन होइन। कोहीमा अब जो आफ्नो इच्छा लागेको छ आत्माबाट गएर मतदान दिने हो, म चाहिँ त्यो भन्छु।
हो,
जो आफूलाई इच्छा लागेको छ मिडियामा भनेर यसलाई दिनु उसलाई दिनु भनेर भन्ने त्यो भन्नु हुँदैन।
त्यो गर्नु हुँदैन, गोप्य हुन्छ मतदान,
आफ्नो मतदान भनेको आफ्नो हृदयमा जो इच्छा लागेको उहाँलाई दिने हो।
मतदान गोप्य हुन्छ, त्यही दिन थाहा हुन्छ होइन?
हजुर, त्यही दिन थाहा हुन्छ, आफूलाई थाहै छ भित्र त, तर हामी गाउँमा मिडिया उ गरेर चाहिँ हिँड्दैनौँ, त्यो गर्नु पनि हुँदैन, त्यो दुश्मनी गर्नु हुँदैन।
हुन्छ, भित्र त बसिसक्यो हल्ला खल्ला गरे।
हामीलाई पार्टी भन्दा नि मान्छे राम्रो चाहिएको, पार्टीभन्दा राम्रो मान्छे चाहियो।
पार्टीभन्दा मान्छे राम्रो चाहियो।
राम्रो मान्छेले यो देश चलाउनु, पार्टी होइन मान्छे राम्रो चाहिँ हुनु पर्यो होइन। गरिब धनी समान हेर्ने, न्याय पाउनु पर्यो सबैले। धनीको चाहिँ पैसाले बिक्ने, गरिबको चाहिँ नबिक्ने त होइन। गरिबको पनि के अरे बिक्नु पर्यो कुरा होइन, पैसाले मात्रै बिक्ने होइन, सबैको कुरा बिक्नु पर्यो। गरिबको पनि धनीको पनि न्याय हुनु पर्यो। जसले राम्रो देश चलाउँछ त्यसलाई दिने हो, त्यही हो। म चाहिँ त्यही भन्न चाहन्छु।
हुन्छ, के नाम है?
मेरो यशोदा भुजेल।
के नाम? हस्, धन्यवाद।
यो ठाउँमा अब होइन धेरैचोटि धेरैचोटि नै बनाइयो हाम्रो अब ओलीबालाई प्रधानमन्त्री नै बनाइयो होइन, हुनुभयो। तर पनि अब जति हुनुपर्ने भएन मानिसमा। अब हामी लगायत हाम्रो एरियाको मान्छेको गुनासो त्यही हो, उहाँले जति गर्नु पर्थ्यो भन्नुभएको थियो भएन, गुनासो त त्यही नै हो।
त्यस्तो छ, के कुरो दिमागमा राखेर भोट दिने हो यो पटक?
यो पटक त अब केही न केही नयाँबाट चाहिँ केही हुन्छ कि भन्ने आश।
भनेको यो त एमालेको किल्ला होइन?
एकदम एकदम हो, एकदम हो। अब मै पनि हो हिजोसम्म अब लगाएकै हो, केही त हुन्छ नै भन्ने थियो, तर भएन। जी हजुर,
भनेको एमालेको प्रभाव क्षेत्रमा पनि अलिअलि मान्छेले
अलिअलि होइन, धेरै नै धेरै नै मानिसहरूमा चाहिँ वितृष्णा छ, त्यस्तो छ।
त्यस्तो छ।
यहाँ
अरू कता कता हो यहाँ? जस्तो एउटा चाहिने यो
गएर
गौरादहलाई चाहिँ नि आधार इलाका मानिँदो रहेछ एमालेको, होइन?
ए मजाले सबैभन्दा अब भन्छन् सबैले त्यसो,
होइन, सबैभन्दा हो यो गढ नै यही हो,
गढ नै हो थियो, अब
थियो भइसक्यो, त्यो विगत भइसक्यो, इतिहास हुँदैछ।
विगत भयो, अब इतिहासै हुन्छ होला सायद यो चाहिँ एरिया चाहिँ। अहिलेको यहाँको माहौल, यहाँको अब अहिलेको मानिसको माहौल हेर्दाखेरि चाहिँ विगतै हुन्छ जस्तो लाग्छ,
अरू कता हो इतिहास भन्छ?
इतिहासै बन्ला सम्भवतः 80% चाहिँ मलाई त्यस्तो लाग्छ। अहिले मेरो मात्रै होइन, सबैको त्यस्तो हेर्दाखेरि माहौल हेर्दा
हामीले पनि बुझ्दै आइरहेका छौँ, त्यो किसिमको चाहिने देखिँदैछ। अनि अरू कता हो प्रभाव क्षेत्र एमालेको? हामी एमालेको प्रभाव क्षेत्र हो भनेरै यहाँ आएको हो क्या खासमा बुझ्न के रहेछ त त्यहाँ?
यो चाहिँ हो एउटा। अब यहाँ होइन, यो भेगको यहाँ भयो जस्तो पारी बालुवाथान संसारे बजार यहीँबाट सिधै पश्चिमपट्टि यतै हो खोलापारी।
संसारे बजार ए यतै पर हो? ए
अब यो नै एरिया हो जस्तो गौरादह स्कुल चौन अनि बालुवाथान एरिया चाहिँ अब एकदमै सय नै चाहिँ सय नभनौँ, लगभग 95% चाहिँ थियो
एमाले
एमाले थियो, मजाले भन्नुपर्छ।
अहिले घट्दैछ बिस्तारै बिस्तारै
बिस्तारै भन्दा नि धेरै नै घटेको, यो तीव्र गतिमै घटेको, जति अनुमान गरेको थियो त्योभन्दा बढी हो।
तीव्र गतिमा है।
हो, अब अहिलेको माहौल हेर्दा यसो बुझ्दा त्यस्तो छ अब यहाँको।
हुन्छ, धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।
हस्, नमस्कार, के नाम यहाँको?
मेरो नाम भवानी प्रसाद फुयाल।
अनि यो ठाउँ?
यो ठाउँलाई भन्छन् स्कुल चौन, गौरादह नगरपालिका अन्तर्गत 5 नम्बर वार्ड पर्छ।
ए स्कुल चौनमै रहेछ। यता पर
यता यो पनि लगभग यो स्कुल चौन बजारदेखि उतापट्टि शनिश्चरे बजार भन्छ, बालुबथान पनि भन्छ।
शनिश्चरे, ए बालुवाखान।
बालुबथान हजुर।
अब यो चाहिँ नि
त्यो पहिले कोहबरा अन्तर्गत भनेको गाउँ के अरे जुन गाउँपालिका हुँदाखेरि कोहबरा हुन्थ्यो। यी 4-5 वटा भनेको त मिलाएर भनेको त मर्ज गरेर बनाएको नगरपालिका हुँदाखेरि यो महारानी एउटा तत्कालीन महारानी झोडाबाट अहिले भनेको त अहिले त्यो यो चाहिँ भनेको गौरादह नगरपालिका अन्तर्गत 5 नम्बरबाट पर्यो।
महारानीगढ झोडा। अनि के छ चुनावको माहौल कस्तो छ, कतिको सरगर्मी हो?
चुनावको सरगर्मी त हुने नै भइहाल्यो, किनभने अब मुलुकले परिवर्तन चाहेर जेनजीहरूले यी सत्ताको दुई तिहाईका दम्ब देखाउने पार्टीहरूको ज्याजतीलाई तोड्नका लागि एउटा आन्दोलन भयो। त्यसमा छिटफुट घटनाहरू अप्रिय भए तापनि राष्ट्रमा भनेको यिनीहरूले देशलाई जति लुट्नुपर्ने थियो त्यो लुट्नबाट बचाए जेनजीहरूले। त्यसको परिणामस्वरूप अहिले भनेको आउने चुनावमा लगभग भनेको नयाँ सोच र चेतना भएका पार्टीका भनेको मतलब के अरे अब धेरै पार्टीहरूले युवाहरूले उठाएको छ। त्यसमा पनि मैले समर्थन गर्ने भनेको चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी समर्थन हो मेरो।
तपाईँको छोडिदिनु,
खासै मैले चाहिँ चासो लिएको छुइनँ
चासै लिनुभएको छैन?
चुनावको विषयमा। अब चासो नलिएपछि अलिक शान्तिपूर्णै छ भनौँ न। अब यहाँ हल्ला खल्ला त्यति सुनेको पनि छुइनँ मैले त्यो खासै त्यस्तो।
ए चासै नलिएपछि शान्त छ होइन? के माहौल चाहिँ कतातिर देखिरहनु भएको छ? यताउति हेर्दा यताउति हावा हुन्डरी यता
जसले पनि आफ्नो पार्टी आफ्नो आस्था भएकोलाई नै दुई भोट भए पनि आफ्नो आस्था भएको पार्टीलाई नै माहौल राम्रो छ भनिन्छ कि।
जित्छ भनिहाल्छन्।
त्यस कारणले म चाहिँ तारा चिन्हको मान्छे हो। त्यस कारणले म रञ्जित तामाङको माहौल राम्रो देख्छु।
ए रञ्जित तामाङको, रञ्जित तामाङ युवा छन्, जोसिला छन्, विद्यार्थी राजनीति गरेर आएका हुन्। यद्यपि चर्चा परिचर्चा छैन, चर्चा अहिले दुईजना उम्मेदवारको छ, प्रधानमन्त्रीका उम्मेदवार हुनुहुन्छ उहाँहरू होइन, बालेन शाह र केपी शर्मा ओली। र पनि तपाईँ भेटिनुभयो, ठिक छ, रञ्जित तामाङ भन्ने मान्छे, तारा भन्ने मान्छे, नेकपा भन्ने मान्छे, नेकपाको ठिकै देख्नु भएको छ, Nepali communist party Nekapa भने त्यही भयो, ठिकै देख्नु भएको छ, जित्ने नै अवस्था देख्नु भएको छ, सम्भावना जित्ने सम्भावना धेरै छ रञ्जित तामाङ।
Nepali communist party. हजुर हजुर, सम्भावना धेरै। हजुर हजुर।
हुन्छ, हस्, धन्यवाद।
अलिअलि लाग्दैछ हौ, अब माहौल चाहिँ हो होइन, आइरहेको छ अब फेसबुक, टिकटक होइन, युट्युब हुँदी चाहिँ अब
ठाउँमा चाहिँ
आफूमा त अब आफूभित्रै छ।
भित्रै हुने भयो। के कुरालाई ध्यानमा राखेर मतदान प्रक्रियामा सहभागी हुनुहुन्छ अथवा भोट हाल्दा के कुरा दिमाग र मनमा राख्नुहुन्छ?
अब भोट हाल्दाखेरि आफ्नो देशमा होइन, अब कति उयो भइरहेको छ नि त नराम्रो कामहरू, त्यस्तो हेला हिंसा होइन, बलात्कारहरू यस्तोहरू नहोस् भन्ने चाहना हुन्छ। अब हाम्रा छोराछोरी बढ्दैछन्, यिनीहरूले पनि आफ्नो भविष्यको लागि केही गर्न पाउन् नेपालमै। त्यही त, त्यही त, पढेर त्यत्तिकै लडेर नबसुन् भन्ने हुन्छ नि त।
रोजगारीको अवसर होस् होइन, त्यो कुरालाई ध्यानमा राखेर हो। के अवस्था हो यहाँको?
यहाँको अवस्था ठिकै छ।
झापा 5
गौरादह झापा 5।
दुईजना प्रधानमन्त्रीकै उम्मेदवार हुनुहुन्छ यहाँबाट त होइन?
हुनुहुन्छ।
अनि यहाँको विकासको मुद्दा चाहिँ के हो? मुद्दा अन्तिममा
यहाँको विकास अब खै के हो के हो, त्यही हो, देशै बनिनुपर्छ कि एउटा ठाउँ बनिनु भन्दा पनि देशै बनिनु चाहिँ राम्रो कुरा हुन्छ नि त।
देशै भन्नु पर्यो, समग्र देश भन्नु पर्यो
समग्रमा देश बन्नु पर्यो। अब काहीँ कति ठाउँमा विकट पनि छ होइन, आफ्नै मात्र स्वार्थ हेरेर पनि त हुँदैन नि त सारा।
हो नि,
अब नेपाल चाहिँ बनिनु पर्यो क्या, अर्कोले अलिकति जस्तै अब भारतले अलिकति सिमाना मिच्यो भने जस्तो होइन, त्यसरी कसैले नमिचोस्, नेपाल आफ्नो तरिकाले जे होस् भन्ने मात्रै हो कि।
समानुपातिक हुनु पर्यो विकास।
हुनु पर्यो।
अनि कोही के भन्छ, कोही बालेन
कोही भन्छ बालेन भन्छन्, कोही भन्छ फेरि के अरे एमाले भन्छन्, खोइ केही कुरै बुझ्न सकिँदैन।
पुरै बुझ्न सकिँदैन है,
यस्तै हो त हो नि, अब जुनै जुनै आए पनि एउटै त हो नि, होइन र?
चुनाव जस्तै छ है, यो आयो नि उयो।
तर होइन, यसपालि चाहिँ अब खोइ बालेन शाहले केही गर्छ कि भन्ने आश चाहिँ छ।
यो चुनावले पनि सरबाट सुरु गर्नु, यहाँ मेनबाट सुरु गर्नु न।
उहाँ आउँछु आउँछु।
उहाँबाट सुरु गर्नु न।
ल तपाईँ नमस्कार, के नाम यहाँको?
म दया सुवेदी।
दया सुवेदी। अनि
मकै गर्दा गर्दै
के छ जनताको दया माया कतातिर हुन्छ यो पटक?
जनताको दया माया जुन दिन भोट हुन्छ त्यही दिन हुन्छ, एकदमै हो।
त्यही दिन थाहा हुन्छ होइन?
अब यहाँ प्रचार गरेर हिँड्न टाइम छैन, झन्डा बोकेर हिँड्ने समय आफूसँग छैन होइन।
छैन।
नभएपछि त्यही जाने गोप्य मतदान हो, ठक्क हान्ने
गोप्य हो, हल्ला
गोप्य के को गोप्य
हो नि त।
गर्दै
मतदान हुन्छ हौ?
अनि के त
उहाँ उहाँ सन्किनु, उहाँ सन्किसक्नुभयो।
गोप्य मतदानै हुँदैन, हुँदैन। गोप्य मतदान दिएर के गर्नु? खुल्लाम खुल्ला दिने के को गोप्य?
होइन, ए
नै देखाएर किन दिनु त, जे छ त्यो।
खुल्ला देखाएर त नदिने।
देखाएर दिने होइन नि त, विचार त आफ्नो तरिकाले पोख्न पाइयो नि त होइन।
हो,
त्यो चाहिँ भन्न खोजेको मैले, झन्डा बोकेर हिँड्ने टाइम छैन हो, त्यही
ए झन्डा बोकेर त हिँडिँदैन।
अर्को हल्ला गर्दै नै किन हिँड्नु, गोप्य मतदान हो त्यही दिन दिने।
कुरा हो। हो,
तर इस्युको एजेन्डाको कुरा गरौँ अलिकति, मुद्दाको के कुरालाई ध्यानमा राखेर, मनमा राखेर, दिमागमा राखेर के का लागि भोट दिने हो यो पालि?
देशमा सुशासन होस्, सुशासन होस्, समृद्धि होस्, देशको विकास होस्, गरिब निमुखाले बराबरी पाउन् होइन, शिक्षा स्वास्थ्यमा आनन्दमय तरिकाले चाहिँ उसले आफ्नो उपचार गर्न पाओस् होइन, शिक्षा आर्जन गर्न पाओस् सहज रूपमा होइन।
सुशासन चाहियो।
अब यहाँ के अरे एमबिबिएसको कोटा निकाल्ने भन्छन्, कोही होइन यो काट्नुपर्छ भन्छन्, होइन नत्र भने हाम्रै गाउँघरबाटै पनि छोराछोरीले एमबिबिएस गर्न पाउने भए हुन्थ्यो नि त। हो, त्यस्तो खालको चाहिँ पुरा होस् क्या, त्यो लक्ष्यमा चाहिँ जाओस् शिक्षा होइन। स्वास्थ्य अब बिमा भनेर छाड्छ, गयो भने गएका दिन चाहिँ के हुन्छ, आज हाम्रो स्वास्थ्य बिमाले बन्द भएको छ, पैसा दिएको छैन सरकारले, यस्तो खालको नहोस् क्या। मैले आजसम्म कार्ड लिएर आएको छुइनँ, स्वास्थ्य बिमामा मैले उपचार गर्न भनेर गएँ, त्यही दिन चाहिँ स्वास्थ्य बिमा बन्द अरे। त्यो किन देखाउनु सकिन्छ, सरकारले सही तरिकाले चाहिँ लानु पऱ्यो क्या। त्यो दिन मेरो कार्ड क्याप्चर गरेर उहाँ गएको कार्ड अहिलेसम्म ल्याउनु पाएको छुइनँ, अस्ति रिन्यू गरेको छु क्या। यस्तो खालको छ क्या, त्यो नहोस्। कति पैसा यहाँबाट भाडा तिरेर जाइन्छ स्वास्थ्य उपचार गराउन भनेर होइन, स्वास्थ्य उपचार त्यस्तो खालको भयो भने भएन।
यी कुराहरू चाहिँ तपाईँहरूलाई सजिलो छ सुनाउनका निमित्त। अब दुई दुईजना प्रधानमन्त्रीका उम्मेदवार यहीँबाट हुनुहुन्छ, जसले जिते नै प्रधानमन्त्री बन्छु भन्नुभएको छ। यद्यपि फेरि अन्य सांसदहरूले नै जित्नुपर्छ, त्यो एकजनाले जितेर चाहिँ हुँदैन।
हजुर
सुनाउनलाई चाहिँ सजिलो छ नि त, आफ्नै गाउँठाउँका मान्छे प्रधानमन्त्री।
हजुर,
अब एकजना चाहिँ उता सर्लाही हुनुहुन्छ,
यो सुन सर, अब कुरो चाहिँ के भने नि, सुनिराख्नु पर्ने कुरा हो र म त हो नि होइन र, जान्नुपर्ने होइन र, शिक्षा स्वास्थ्य भन्ने कुराहरू त महत्त्वपूर्ण छ है भन्ने कुरा हो नि त।
थाहा पाउनु पऱ्यो नि होइन? हो हो, सहज हुनु पऱ्यो, सबैको पहुँचमा हुनु
सहजता हुनुपर्छ, पाउने अधिकार हो नि त, दिनु पर्यो नि त सरकारले, होइन त।
अधिकार हो।
त्यो कुरा त सुनाइराख्नु, तपाईँ प्रधानमन्त्री हुनुहुँदो रहेछ यो कुरा गर्ने कि नगर्ने, त्यो स्वार्थमा होइन क्या। हामी भोट दिन्छौँ तपाईँ यो दिनुहोस्, त्यो स्वार्थमा होइन क्या। सरकारमा जो पुग्छ त्यो पुग्नेले चाहिँ देशलाई के चाहिएको छ, देशको जनतालाई के दिनुपर्छ मैले भन्ने खालको भावना चाहिँ हुनु पर्यो क्या। भएको मान्छे चाहिँ जानु पर्यो भन्ने सोच हो क्या हाम्रो चाहिँ, मेरो चाहिँ।
त्यस्तो छ। ठिक छ ल, अब यहाँसँग कुरा गरौँ। पुरा जोसमा आउनु भएको थियो नाम?
के गर्नु होइन? गोप्य मतदान भन्दाखेरि के को डराउनु भन्न खोजेको?
होइन नि, झन्डा बोकेर हिँड्न भ्याइँदैन भन्न खोजेको हो। विचार त आफ्नो तरिकाले पोख्न पाइयो नि त।
झन्डा बोकेर त हिँड्न भ्याइँदैन, विचार बदलिन नि पाइन्छ।
मतदान त गोप्य नै हो नि त, होइन सर?
गोप्य हो, ठिकै हो।
हो ठिक छ। तपाईँहरू नाम भन्नुहोस् न।
नाम नभनौँ अहिले, मलाई नाम भन्यो भने मेरो उता उता सबै आइपुग्छ कि।
ए नाम गोप्य राखौँ, मत खुल्ला गरौँ, नाम चाहिँ गोप्य राखौँ होइन?
होइन होइन, नाम भन्दा पनि केही फरक पर्दैन त, तपाईँलाई नचिन्ने पो छ त,
ए भोलिबाट उताबाट नि आउँछ, उताबाट नि आउँछ, अनि के गर्नु?
नेतै हो क्या तपाईँ?
नेता चाहिँ होइन, नेताको चाहिँ आफन्त चाहिँ नेता
आफन्त हो।
ए नेताको आफन्त चाहिँ हो।
चाहिँ नेता चाहिँ होइन है, म नेता चाहिँ होइन।
ए
अब खुलाइदिनु पनि हामी खुलाउँदैनौँ भने।
गाजर मिठाई छ नि।
गाजर चाहिँ टोक्दै त्यति नै। आउनु न आउनु, सबै नेता
काका आउनु न हौ,
माहौल कस्तो छ?
आउनु न आउनु।
माहौल चुनाव
माहौल त हामीलाई थाहा छैन। हेर्नुहोस्, हामी त खेतीपाती गर्ने मान्छे, खेतीमै व्यस्त। अब जुन दिन चुनाव आउँछ त्यो दिन उहिले त अब हानिराखेको, सूर्यमै हानिराखेको। अब यसपालि चाहिँ के हुन्छ त्यो भन्न सकिँदैन।
त्यो चाहिँ गोप्य नै छ होइन?
भन्न सकिन्न।
हो, त्यही भन्न खोजेको मैले पनि।
त्यो चाहिँ हानेको चाहिँ
सबै कुरा
उहाँको गोप्य नै रहेन क्या अब।
गोप्य रहेन, त्यो सूर्यमा हानेको त्यो चाहिँ उहाँले छिटो भन्नुभयो होइन,
47 सालदेखि हानेको हानेकै।
हो,
अब चाहिँ यसपालि चाहिँ के हुन्छ थाहा छैन।
कुरो हो नि त।
अब के हुन्छ थाहा भइसक्यो यहाँ।
थाहा त्यति नै हो, अरू केही होइन।
हो, नाम चाहिँ गोप्य
नाम मेरो विष्णुमती लिम्बू।
नै, गोप्य नै राख्नु भए भयो हुन्थ्यो।
अब त्यति नै भयो, अब देखिहाल्यो।
मत सार्वजनिक।
सार्वजनिक।
त्यस्तो छ। यहाँसँग कुरा गरौँ न। नमस्कार, के नाम यहाँको?
मेरो अभय सुब्बा हो।
अभय सुब्बा, अभयताका साथ जाने होला नि यो पटक त, होइन?
अब जाने हो, निडर भएर जाने हो यसपालि।
निडर भएर। के छ अवस्था, चुनावको माहौल कस्तो छ यहाँ?
चुनावको माहौल चाहिँ यतातता यसो हेर्दाखेरि यस पुराना पार्टीहरू सबलाई छोडेर नयाँ पार्टीलाई रोज्ने खालको माहौल छ यसपालि। गाउँघर सबैतिर। अब यो पुरानो पार्टीलाई कति दिनु, अब यो यसपालि यो प्रधानमन्त्री खड्ग ओलीको पनि 6 पटक भयो, बुढा मान्छेलाई 6-6 पटक है, 6-6 पटक किन दिने भनेर होइन, स्वयं अब उनीहरूकै मतदाता एमालेकै समर्थकहरू पनि त्यसो भन्दैछन्। छ त आराम दिनु पर्यो, अब दुःख भयो, अब त आराम दिने बेला भयो भन्ने खालको कुरा गर्छन्।
आराम दिनु पर्यो भन्छन्, दुःख भयो भन्छन्।
र माहौल हेर्दाखेरि आम युवा समुदायहरू चाहिँ अब नयाँ पार्टीमा जानुपर्छ, नयाँ पार्टी घन्टीमा जानुपर्छ भन्दैछन्। अन्त म आफैमा पनि अब घन्टी पार्टीको त मान्छे त म होइन है, तथापि यसो विचार गर्दाखेरि चाहिँ माहौल हेर्दाखेरि यसपालि चाहिँ नयाँ पार्टीलाई नै अब प्राथमिकता दिनुपर्छ कि भन्ने जस्तो लागिरहेको छ मलाई।
यो त एमालेको आधार क्षेत्र, गढ, कोर एरिया के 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 भन्छन् नि फेरि।
एमालेको त गढै हो होइन, एमालेको कोरै हो। अब 48 सालमा 56 सालमा विगतका थुप्रै निर्वाचनहरूमा 6-6वटा निर्वाचनमा एउटा निर्वाचनदेखि बाहेक 64 सालको निर्वाचनदेखि बाहेक अरू सबै निर्वाचनमा चाहिँ एमाले नै जित्या गढ हो। यो गौरादह एरिया चाहिँ यो पालिका स्वयंमा एमाले जितेको हो, बहुमतका साथ जितेको हो।
अझ विशेष गरी यो गौरादह
तथापि अब खासै त्यस्तो के भन्छ विकास निर्माणमा पनि त्यति साह्रो ध्यान दिएको छैन। अब यसो विचार होइन, विकास त भयो भन्छ, नभएको त होइन, तर यस्तो तरिकाले भएको छ कि जहाँ जहाँ आफ्नो मतदाताहरू बेसी छन् त्यही त्यही ठाउँहरूमा मात्रै लगिराखेको देखिन्छ है।
विकास त भयो भन्छन् त यतातिर।
अनि एउटा राम्रो ठाउँमा चाहिँ हुनुपर्ने त्यो भएर सही तरिकाले भएको छैन।
सही विकास सही तरिकाले चाहिँ भएको छैन।
जस्तो कि उदाहरणको लागि यो 50 फुटे, यहाँ एउटा तलतिर 50 फुटेमा अर्को बाटो छ, यो पनि पिच छ त्यो पनि पिच छ है। तर यो तलको चाहिँ जुन बाटो हो, यो ठाडो बाटो अहिले मात्र पिच हुन खोजिरहेको छ है। अब यो अहिले ठेक्कामा लागेको छ, अहिले भइरहेछ। यो विगत के भनौँ 30 वर्ष अगाडिदेखि यो यत्तिकै रहिराखेको यो है।
30 वर्ष अगाडि नै भनिदिनु न, 30 वर्ष अगाडि नै
प्रधानमन्त्री भएको बेलामा पनि उसले यसलाई चाहिँ उसले ध्यान दिएन है, ध्यान दिएन र त्यसरी ध्यान दिई गइराखेको थिएन।
हो। हुन पनि झापै फेरि जहिले भए पनि हुन चाहिँ झापामै आउँछन् फेरि प्रधानमन्त्री होइन।
र यसपालि चाहिँ अब त्यो परेको छ, योजना परेको छ र भइरहेको छ। यसरी कुठाउँमा नि जुन जुन ठाउँमा जुन जुन बाटाहरूमा चाहिँ प्राथमिकता दिनुपर्ने हो ती ठाउँहरूमा चाहिँ प्राथमिकता नदिएर जहाँ जहाँ आफ्ना आफ्ना चाहिँ आफ्ना मतदाताहरू बेसी छन् होइन, जुन जुन ठाउँमा चाहिँ बढी कामहरू गर्दाखेरि मतदाताहरूलाई चाहिँ यसो समेट्न सकिन्छ त्यो हिसाब किताब विकास निर्माण गर्छन्, गरिरहेछ।
हसुवाको दाल नभन्नु।
र एमालेको नीति नै यही हो, यस्तै यस्तो खालको छ।
छनौटपूर्ण भयो होइन,
छनौटपूर्णभन्दा पनि त्रुटिपूर्ण हो यो क्या, यसलाई छनौटपूर्ण भन्ने
त्रुटिपूर्ण, चयनपूर्ण, छनौटपूर्ण
त्रुटिपूर्ण हो यस्तो खालको। खालि चुनावले हेरेर मात्रै विकास निर्माणलाई अघि बढाउने जुन नीति हो, यो नीति एकदम गलत नीति हो।
वस्तु। के सोचेर भोट दिनुहुन्छ यो पटक?
अब के सोचेर दिनु र, अब नयाँलाई अब राम्रो सोचेरै दिनु पर्ला।
ए सिधा सिधा है।
हजुर, सिधै हो।
भनेको के गर्छ जस्तो लागेको छ नयाँले? ल
केही प्रगति गर्ला नि त अब चाहिँ, त्यही प्रगति गर्छन् कि भनेर।
यो ठाउँ त प्रगति भएकै ठाउँ हो भन्छन् नि
र पनि भएको छैन खासै, के हुनुभएको छ र, खासै त्यति छैन।
है। त्यस्तो छ भनेको नयाँबाट आशा छ।
हजुर छ।
नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
मेरो युवराज थापा,
यो ठाउँको नाम नि भनिदिनु पर्यो।
गौरादह नगरपालिका वार्ड नम्बर 5, बालुवाथान, संसरी बजार।
बालुवाथान शनिश्चरी बजार होइन। अनि के छ चुनावको माहौल चाहिँ नि कस्तो, कतिको गरमाएको छ?
गरम त अब यो देशको प्रधानमन्त्रीहरू चुनिने दुइटै दावेदारहरू यही क्षेत्रमा परेको हुनाले अब यो यहाँभन्दा हुने ठाउँ छैन, गरमा गर्मी त्यस्तो छ।
योभन्दा अर्को ठाउँ छैन।
अब पहिल्यै अब प्रधानमन्त्रीको उम्मेदवार भनेर अब केपी शर्मा ओली र बालेन शाहलाई चाहिँ प्रस्ताव पहिल्यै गरेर आएको हुनाले अब जसले जिते पनि हुने हुनाले यहाँको अब माहौल तातेको छ भन्नु पर्यो।
माहौल तातेको छ है। जस्तो यसो माहौल बुझ्दाखेरि के छ, के कुरालाई ध्यानमा राखेर मतदान प्रक्रियामा सहभागी हुन्छौँ भनिरहेका छन् यहाँ? तपाईँको पनि कुरा भयो, अरूको पनि।
मैले राम्रो कुरा
भनेको के कुरालाई ध्यानमा राखेर के होस् भन्ने चाहनाले चाहिँ नि मान्छेले भोट दिन्छन् भन्ने कुरा।
यहाँ देश अब राम्रोसँग अब विकास गरोस्, भ्रष्टाचार नहोस्। ए धेरै अब मुख्य जनताहरूको माग चाहिँ अब यो भ्रष्टाचार विरुद्धको छ। यो अहिलेको सुशासन चाहिएको।
सुशासन नै
अब प्रत्येक घरका एकजना दुईजना बुढाबुढीदेखि बाहेक सबै अब विदेश छन्। त्यो विदेश जाने वातावरणलाई चाहिँ यहीँ चाहिँ नेपालमा रोजगारी पाओस्। या पढेर सर्टिफिकेटहरू अब डिग्रीको सर्टिफिकेट बोकेका छन् गोजीमा, काम लेबरको नि पाइरहेका छैनन् यहाँनिर, अनि त्यो रोकियोस्। यी भएका अब सबैका अहिले 35-40 वर्षमा भएका उद्योग धन्दाहरू सबै बेचेर खाइसके। यी उद्योग धन्दाहरू बन्द गरेका तिनीहरू सरकारले नै सञ्चालन गरोस्। सञ्चालन गरेपछि आय आर्जन त अटोमेटिक बढ्ने जाँदै आउने कुरा हो नि त,
ती कुरामा ध्यान दिनु पर्यो होइन।
ध्यान दिनु पर्यो।
अनि प्रधानमन्त्री चाहिँ यहीँबाट बन्छन् जस्तो लागिरहेको छ।
अब यो 95% चाहिँ यहीँबाट हुने हो। अब 5% अब गगन थापाको पनि अब कस्तो छ, अब सबैले आफ्नो आफ्नो त हामीले जित्छौँ, हाम्रो प्रधानमन्त्री हुन्छ भनिराखेका छन्, तर 95% चाहिँ झापा क्षेत्र नम्बर 5बाटै हुनुपर्ने लाग्छ मेरो चाहिँ, दुईजना मध्येमा।
हो, दुईजना मध्ये एक होइन र? त्यस्तो कुरा छ। ल महिला आवाज जोडौँ, महिला
बहिनीलाई।
महिला आवाज। ल के नाम यहाँको?
मेरो नाम निर्मला खत्री।
निर्मला खत्री।
हजुर।
के छ, कतिको लागेको छ चुनाव?
चुनाव त राम्रै लागेको छ, तर दोधार दोधार खालको लागिरहेछ अहिलेसम्म।
कस्तो हो दोधार भने?
कसले गर्ला के गर्ला, नगरेको त होइन, गर्न त केपी बाले नै गर्छन् अरूले भन्दा होइन।
कसले गर्ला जस्तो लागिरहेको छ?
अब मर्ने बेलासम्म नि यहाँ क्षेत्र नम्बर 5लाई त हेरिराख्नु भएछ, अरूतिरको मामला त म जान्दिनँ होइन। गर्नु चाहिँ बाबैले नै पर्ने हो। भरिसके बाबैले नगरे पनि दिँदा माटोलाई दिँदा राम्रो हुन्छ। घन्टी घन्टी भनेर उफ्रिने चाहिँ त्यो एउटा ढाँचा मात्रै भइरहेछ त्यस्तो लाग्छ होइन। एउटा कुनै ठाउँमा रोजगार पाइयो गरौँ न त, यहीँका मान्छेहरूले यसो रोजगार पाउँछन्, दिनको 700 रुपियाँ हाजिरा पाउँछन्, काम गरौँ भन्दाखेरि यसो गाउँघरका यताउति झोले नेताहरूले हुँदैन हुँदैन भनेर रोकथाम पनि गर्छन् होइन। कोरिडोरलाई दिउँ, के गऱ्यौँ, यस्तो गऱ्यौँ, उस्तो गऱ्यौँ, के गऱ्यौँ गऱ्यौँ, अब राम्रो काम त गऱ्यौँ न, जनताकै कसैका मुख बन्द भए होइन, त्यत्रो जग्गाको यसो उब्जानी गरेर खान पाएको भए राम्रो हुन्थ्यो। भएन छ आफूले खेती गर्न नसके अरूलाई दिएर गर्छु भन्न पनि पाएको भए राम्रो हुन्थ्यो। र पनि त्यति हुँदाहुँदै नै मेरो लागि चाहिँ केपी बाले नै जित्छन् जस्तो लाग्छ।
त्यस्तो छ। फेरि माटोको प्रेम पनि रहेछ तपाईँको मनमा।
माटो त अब छ, मेरो मनमा छ, केपी बालाई दिएर पनि त दिन पाइन्छ नि त, माटोलाई समानुपातिकमा भए पनि दिन पाइन्छ।
त्यस्तो अवस्था छ है।
हजुर।
अहिलेको माहौल के छ?
माहौल चाहिँ खास माहौल चाहिँ घन्टी र सूर्यको छ। केटाहरू पार्टी चाहिँ घन्टी भन्छन्, त्यहाँदेखि माथि जम्मै सूर्य भन्छन्, फेरि त्यस्तो छ।
एउटै परिवारमा बाँडिएका छन्।
बाँडिएका छन्। जस्तो मेरो घरमा हाम्रो 4 भोट छ, छोराबुहारी घन्टीमा, आमा बाबु सूर्यमा, दुई दुई भयो, बराबर भयो।
दुई दुई ठिक्क बराबर भएछ तपाईँहरूको त, 50-50
50-50 त्यस्तो पो भएछ अहिले त। के ल्यायो अहिले।
है। अनि छोरछोरी तपाईँहरूलाई कर गर्छन् होला यता आउनु भनेर, तपाईँहरू छोरछोरीलाई,
हामीहरू कहाँ मान्छ, अगाडिदेखि हामी खम्बा भएर बसेका।
अनि उहाँहरूलाई तपाईँहरूले कर गर्नुहुन्छ होला नि त।
अब राजनीतिकमा त्यस्तो कर पनि गर्नु हुँदैन।
उहाँहरू त्यहीँ खम्बा हुनुभएको छ।
लोकतन्त्र हो नि त, लोकतन्त्र।
उहाँहरू त्यहीँ खम्बा हुनुभएको छ होइन?
म त 15 सालदेखिको कम्युनिस्ट पार्टीकोमा आस्था राखेको मान्छे। अब आज कहाँ त्यस्तो हुन्छ, हुँदैन।
दुईजना उता दुईजना उता बराबर।
दुईजना उता दुईजना बराबर त्यस्तो छ।
समग्रमा कसको छ बलियो अवस्था?
लास्टमा बाघै बलियो आउँछ, बाघै बलियो आउँछ। सबैले बुझिसकेका छन् कि घन्टी के हो अथवा बालेन शाह के हो भनेर।
बुझ्दैछन् सबैले। अब बालेन शाह कायम मञ्च उठेर 1 घन्टा पनि भाषण गर्न सक्दैन, हाम्रो बाले 6 घन्टा गरिदिन्छ, सबै कुरामा निपुण। कुरो चाहिँ त्यसो पर्यो
फेरि भाषणले मात्रै त देश
होइन, भाषणले पनि मान्छेलाई एक किसिमको ऊर्जा दिन्छ नि त।
हो,
अब नबोलेर के गर्नु, लाटो हो कि बाटो हो? ल बोलेको त कामै छैन, बोल्नु पऱ्यो नि त। मेरो भिजन यो हो, यस्तो हो, यो गर्छु भन्नु पऱ्यो नि त।
के गर्ने भन्ने कुरा त बोल्नु पर्यो है।
केही बोल्नु पऱ्यो, बोल्दै बोल्दैन, बोल्दै बोल्दैन।
त्यस्तो छ अवस्था। बोल्ने पनि चाहियो, बोल्ने र गर्ने दुइटै चाहियो।
छ, बोल्ने पनि चाहियो नि। बोल्ने गर्ने दुइटै चाहियो।
हस्, धन्यवाद यहाँलाई।
ल।
म चाहिँ भन्छु अब तपाईँको यो 5 नम्बरको क्षेत्रको कुरा गर्दाखेरि मैले देखेको कुरा चाहिँ है, बालेनले महानगरपालिका छोडेर आउनु हुने थिएन, सबैभन्दा ठुलो गल्ती होइन।
अनि महानगरमा बसेर त चुनावमा कसरी आउनु त?
महानगरमा बसेर उसले चाहिँ नगरपालिका गर्ने काम हो नि त, उसको त्यो जिम्मेवारी। उसले चुनावमा भिडेर अर्कालाई हराएर त्यसरी त्यो आवेगमा आएर त्यसरी त्यो चाहिँ मलाई राम्रो लाग्दैन कि।
हराउँछन्, हराउँछन्।
हराउँछन् भन्दा पनि अब त्यो अब भोलिको कुरा हो, अब के गर्नु अब यता ओलीले आफ्नो खेल खेल्ने हो कि अब कता कता के गरेर भित्रभित्र साँठगाँठ गरेर गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ होइन।
हो,
तर अब यस्तो खालको यो एक खालको अब हेऱ्यो हिजो बङ्गलादेशको पनि गतिविधि हेऱ्यो होइन, जेनजीहरूले केही गरेनन्, गरे त थाइल्यान्डमा पनि देखियो, केही भयो त भएन। अब हामीले अब पुरानाको लाछा भएर बस्ने भन्दा पनि अब राम्रो प्रतिनिधि आएर चाहिँ उठेको हुँदाखेरि भन्ने बेग्लै माहौल हुन्छ होइन। के हो अब के भन्ने, अब ठिकै छ। अब यहाँनिर अब पुराना अब पहिलाका मान्छेहरूले अब ओलीलाई धेरै सम्झिन्छन्, अब ओलीले फटाइ गरे पनि अब विकास हेर्छन् कतिपयले बुढापाकाहरूले, कतिपय बुढापाकाहरू रुष्ट पनि छन् होइन, के भन्ने अब।
फट्याइ चाहिँ गरेकै हो।
फटाइ चाहिँ अब गरेको पनि सुध्रिँदैनन् बुढाहरू, के गर्ने।
अब अहिले अब देशले चेन्ज खोजेको छ, चेन्जकै लागि भोट हाल्नुपर्छ, राम्रैलाई हाल्नुपर्छ।
राम्रैले हाल्नुपर्छ।
हजुर,
राम्रो हुन्छ जस्तो लागेको छ यो चुनावपछि।
राम्रै हुनुपर्छ, राम्रै हुन्छ।
यहाँ हामीलाई चित्त नबुझेर त परिवर्तन गर्न खोजेको। जस्तै यता सुन्नु, यो रवि चिसापानी सडकको एउटा छ हेर्नु है, त्यो कति लगभग 35-40 वर्ष भइसक्यो त्यो बाटो खोलेको, अहिलेसम्म छैन केही होइन। एक अनि राम्रो हस्पिटल छैन यहाँ हेर्नु है।
ए
अब जस्तै नोबेल बिराउनुपर्छ, न्युरो बिराउनुपर्छ, घोपा बिराउनुपर्छ, हाम्रो त्यस्तो छ, त्यही समस्या छ यो। अनि यत्रो दमक सहर छ, हस्पिटलमा एउटा राम्रो छैन हो, यस्तै छ। अहिले हामीलाई परिवर्तन चाहियो, हामी अहिले चाहिँ जय घन्टी नै भन्ने छु बस।
के छ चुनाव कतिको लागेको छ?
खै लागेको छ कि छैन थाहा छैन मलाई त।
के सोचेर दिनुहुन्छ भोट दिँदै गर्दाखेरि? दिमागमा के कुरा राखेर
मलाई केही सोचेको छुइनँ।
भोट त दिइन्छ, भोट त दिनै पऱ्यो नि होइन, आफ्नो अधिकार हो, प्रयोग गर्नु पऱ्यो होइन।
भोट चाहिँ दिने हो। भोट चाहिँ दिने हो।
अब सोच विचार त्यही बेला हुने हो क्या,
अब खै सोचेको छैन, अब त्यतिखेरै थाहा हुन्छ।
के न केही मनमा होला, त्यो मनको कुरा किन खोल्ने होइन, बजार हल्ला गर्दै हिँड्ने कुरो भयो।
त्यही र त अहिले खोल्नु हुँदैन, जब फागुन 21 गते आउँछ त्यतिखेर खोल्ने हो, ड्याममै दिने हो।
ड्यामेज हुन्छ।
माहौल त यहाँ त अब दुईटाको प्रतिस्पर्धा देख्छु म, होइन?
हो
बालेन भर्सेस केपी।
हो,
अब कसले जित्छ यसै भन्न सकिँदैन, त्यही हो।
नतिजा आउनु पर्यो, नतिजा आओस् त्यसपछि थाहा हुन्छ होइन।
हजुर हजुर।
मूलभूत मुद्दाहरू के हुन्, के सोचेर मतदान प्रक्रियामा सहभागी हुने हो यहाँहरू, भोट के सोचेर हाल्ने हो?
हाम्रो चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी तारालाई हो।
ए सिधा सिधा कुरो।
सिधा कुरो। हाम्रो चाहिँ अब यो जनजाति आदिवासी सबैहरूको होइन हक हित सबै राम्रो काम गर्ने पार्टी नै।
के छ रञ्जितजीको हालचाल?
रन्जीको अब युवा नेता हो, आफ्नो गाउँठाउँको होइन। अब यसै भन्न सकिँदैन, सबैको माटो पनि छ, सबैको भोट काटाकाटै छ, कसले बाजी मार्छ होइन
माटो नि छ, तारा नि छ, होइन कसले बाजी मार्छ त तपाईँले भनिहाल्नुभयो, दुईवटा मध्ये एउटा हो भनिसक्नुभयो होइन।
हो एउटा हो, त्यही हो। हजुर
अब तपाईँहरू पनि हुनुहुन्छ मैदानमा होइन।
हजुर हजुर।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
ल ल ल।
नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
नमस्कार, टेकबहादुर श्रेष्ठ हो।
टेकबहादुर श्रेष्ठ।
हजुर,
हामी चुनावका गफ गर्दैछौँ, कतिको श्रेष्ठ हुन्छ होला यो चुनाव?
एकदम राम्रो हुन्छ यसपालि।
राम्रो हुन्छ? गजबै हुन्छ?
बवाल छ, बवाल छ यसपालि।
बवाल छ? अझ बवाल भन्नु भएन,
बवाल भन्नुपर्छ यसपालि, बवाल हुँदैछ यसपालि, बवाल छ।
बवाल हुँदैछ है? के हिसाबले बवाल हुँदैछ?
हजुर हजुर, यसपालि अब
हजुर, हामी कुनै पार्टी होइन, आउनुहोस् अलि नजिकै आउनुहोस्।
यसपालि हाम्रो नेताहरूको प्रतिस्पर्धाबाट धेरै राम्रो बवाल हुँदैछ, बवाल हुँदैछ।
बवाल हुँदैछ। के सोचेर भोट दिनुहुन्छ?
यो नयाँ पार्टीको उदय हुँदैछ,
के सोचेर दिनुहुन्छ भोट?
ए यहाँ देश एउटा अझ अगाडि बढोस्, फलोस् फुलोस्, देशमा प्रकृति सौन्दर्यता आओस् होइन, र भएको देशको के अरे दुनियाँभरको यहाँ खानी उत्खनन होस्, यहाँ दमकलाई चाहिँ एउटा पर्यटकीय क्षेत्र बनोस् र यहाँ बुद्धको मूर्ति 150 फिटको थियो छ भन्थे होइन पहिला, त्यसलाई पनि बनोस्, गौतम बुद्धको स्थान चाहिँ दमकमै होस् भन्ने एउटा चाहना छ हाम्रो। दमकको लागि चाहिँ एउटा पर्यटकीय क्षेत्र होस् भन्ने मेरो विचार छ। कस्तो लाग्छ तपाईँलाई?
ए गजब भइहाल्यो नि, पर्यटक त आउनु पर्यो नि, देशैभरि आउनु पर्यो अनि दमकमा नि आउनु पर्यो होइन?
हो, पर्यटक, हजुर, पर्यटकीय क्षेत्र होस्, दमकमा पनि आउनु पर्यो,
त्यो त बिना लगानीको चाहिँ नि आम्दानी हो नि होइन?
त्यस्तै भन्ने मेरो विचार। बिना आम्दानी, हजुर हजुर, बिना लगानीको आम्दानी।
त्यो
यहाँ देश यो दमकलाई चाहिँ एउटा बोल्नु बोल्नु नि बोल्नु,
केही नभन्ने, मनको कुरा मनमै छ। ल ए
त घन्टी जिन्दाबाद। यसपालि त सब उम्रेदेखि खुम्रे नै हो।
चुनाव
हामी त सब परिवार नदिने। अब यो के गरेको छ यो मन्त्रीले गर्ने थियो भने अस्ति 27 घन्टामा सत्ता पल्ट्यो होइन, राजीनामा दिएर भाग्नु पर्यो। अब फेरि त्यही मान्छेलाई किन बोलाउनु हामीले? अब त नयाँ खोज्ने, देशको विकास गर्ने।
कसैको करकापमा हालिँदैन, आफ्नो इच्छाले हाल्ने भोट हो।
ठिक हो।
कसैले यसमा हाल्नै पर्छ भने करले कसैको केही खाएको छैन हामीले होइन, कसैको केही खाएर यहाँ करले भए पो खानेले चाहिँ त्यो भन्छ म यसो फलानामा हाल्छु भनेर, नखाने मान्छेले भन्दैन। खाएको छ नि त भोलि, अनि खाएको छ मान्छेले चाहिँ भन्नुपर्छ, कर लाग्छ। अहिले भोलि त युट्युबरले सबै फिजाइदिइहाल्छन्, हामीले खाएको पनि छैन, अहिले भन्दैनौँ हामी।
सुनसरी 1मा छ चुनाव लाग्यो भन्ने छ। के छ यहाँको माहौल?
अत्याधिक चाहिँ
के छ माहौल?
यहाँ माहौल चाहिँ अब अहिले गाउँमा चाहिँ अब नयाँ छान्ने, पुरानो त गाउँमा पसी नसक्ने छ, पुरानो दलहरूलाई त बिजोगै छ बिचराहरूको,
पसिन सक्नु नै छ।
पसी नसक्नु, हामी होइन होइन पुरानो चाहिँ कुरा नगर्नु भनेर भन्छन् मतदाताले होइन। नयाँमा अहिले विशेष गरी बजारमा चाहिँ बालेनको चर्चा छ होइन, गाउँमा चाहिँ अब माटोमय छ, माटोमय छ, झापा माटोमय छ एकदम।
माटोमय छ झापा पनि।
लो हामी चाहिँ हृदयदेखि हामी माटोमा प्रेमी हौँ। हामी माटोमा अन्न बाली लाउने, माटोमा हुर्किने, माटोमा मत दिन्छु भनेर भनिरहेछन्। तर युवा खालको केही केही चाहिँ अब यताको हल्लाले गर्दाखेरि घन्टी भनेर भनिरहेछ, तर भित्रभित्र चाहिँ माटोमय
हर्क साम्पाङका नि मान्छे छन्।
रहेछ भनौँ न। म अब यसपालि धेरै नै म घुमेँ, गौरीगञ्ज घुमेँ, गौरादह घुमेँ, कमल घुमेँ, जे होस् भित्र चाहिँ अब माटोमय रहेछ भनौँ न। नजानिदो हिसाब किताबले हल्ला चाहिँ बढी अहिले केपी र बालेनको छ, तर अब परिणाम चाहिँ अब मत जनताले दिएर म आउने हो।
मत आउँछ, त्यो धेरै थोरै मत आइहाल्छ होइन।
हो हो,
अरूको नि अलिअलि मत त्यो भाग लाउने कुरो न हो, जनता यी नै हुन् होइन, मतदाता उही हो।
भाग लाउने कुरो हो होइन। भोलि परिणाम चाहिँ माटोको हुन्छ भने हामी चाहिँ ढुक्क छौँ।
के भनेको माटोले जित्छ नै, जित्ने गरी छ माटोसँग झापामा, झापा 5मा
जित्छ जित्छ जित्छ, एकदम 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 जित्छ जित्छ, एकदम जित्छ, झापामा जित्छ। किनभने जनताले दिने हो नि त मत त। जनताले हामी माटोमय छौँ भनेर भनिसकेपछि पक्कै जनताले दिन्छन्।
जनताले दिने हो।
हामीले हाम्रो भनाइ मात्रै होइन, हामी झापा ठाउँ ठाउँमा पुगेर बुझ्दाखेरि अब नयाँ देख्नुभयो त्यो भोटर जति चाहिँ अब केपी बाबाले चाहिँ भत्ता खाएर बस्दा हुन्छ भनेर भनिरहेछन् त सबैजनाले।
अब कतिको तात्या छ माहौल भन्ने हो भने सबैभन्दा बढी यही झापामा 5मा तात्या छ होइन।
झापा।
अब यहाँ मात्रै बाँकी के कुरा भयो र के छ अवस्था, चुनावी माहौल के हो अनि मतदान प्रक्रियामा सहभागी हुँदै गर्दा के कुरालाई चाहिँ ध्यानमा राखेर चाहिँ सहभागी हुने?
अलिकति एउटा कुरा के छ भने पार्टीहरू आफ्नो हिसाबमा भोटिङ राइट गर्न जनताहरूलाई सबैभन्दा पहिलो सिकाउनु पर्ने भयो। यहाँ कसरी दिने, जाँदाखेरि कसरी जाने, लाइनमा कसरी बस्ने, यी अवाध कुराहरू छन् है।
कसरी भोट
अब यहाँनिर एउटा कुरा के छ, के आइरहेको छ भने भोटै हुँदैन
अझै चुनाव हुँदैन भन्ने छ।
केही मान्छेहरूको भर्सन त्यो छ। तर
अब केले रोक्छ रे चुनाव हुन?
अब रोक्न त लडाइँ फौजदारी होला नि, उथल पुथल होला।
उथल पुथल जेनजी आन्दोलन जस्तै केही?
अनि त्यसपछि जस्तै त्यस्तै सम्भावना बताउँछन् है मान्छेहरू।
कसले गर्छ त्यो? राजावादीहरू अरू कसै?
राजावादी होइनन्, एमाले र
त्यो भन्ने आशंका अथवा भनौँ त्यो किसिमका यो चिया गफ न हो होइन?
बालेन चिया गफ हो। अनि अरू त ठिकै छ, जनताहरू उत्सुक छन् भोट हाल्नलाई,
उत्सुक छन् होइन? यसो माहौल बुझ्दा गाउँठाउँको यताउति के लागिरहेको छ?
उत्सुकता छन्, उत्सुकतै छन्। मात्र एउटा कुरा के भने केपीजीको आफ्नो भनाइले आफै उही माइनस हुँदैछन्,
ओलीको बोली नै ओलीका लागि घातक हुँदैछ
उसलाई घातक हुँदैछ। अब यो कसरी समेटिन्छ? अब जस्तो उहाँको भनौँ न एमालेका कार्यकर्ताहरू पनि धेरै रुष्ट देखिन्छन्
आफ्नै मान्छेसँग,
आफ्नै मान्छे अरूले भन्दा पनि। अब यहाँ
त्यो घेरा अनुदार भयो भन्ने बुझाइरहेछ उहाँहरूको होइन?
बुझाइछ। अनि अर्को एउटा कुरा के हो भनेदेखि राप्रपा र काङ्ग्रेसले यी मत कहाँ हाल्छन् कुरो बुझ्नु हो। सबभन्दा मेन कुरा यी मत केपी बालाई हाल्ने हुन् कि बालेनलाई हाल्ने हुन्, यी मत साइड लागेका छैनन् अहिले।
भनेको कङ्ग्रेस र राप्रपाले आफ्ना उम्मेदवारलाई दिँदैनन् भोट।
भोट यसो छ, एउटा मत पार्टीमा हाल्छन्, अर्को मत कहाँ हाल्छन् अहिलेसम्म कन्फर्म भएको छैन,
उम्मेदवारलाई नदिन सक्छन्,
नदिन सक्छन्।
कसलाई जिताउनु मन लाग्छ त्योभन्दा यो बेस भन्ने लाग्यो भने तुलना गर्न थाल्छन्।
त्यो यो लाग्यो भने त्यतै साथ।
अब हिसाब किताब हुन्छ होइन?
यो चाहिँ कति 18 गते छन्, 12,000 समथिङ।
कति हो राप्रपासँग, कति हो मत यहाँ? 12,000 जति राप्रपासँग, कङ्ग्रेससँग
कङ्ग्रेससँग पनि त्यस्तै हो, 12,000 हो, 12-13 हजार छन् यिनीहरूको मत।
12-13 हजार छ। अहिले त माटो पनि
तर माटोको खास छैन, किनभने माटोले आफ्नो कुरा आफै काटेर गयो क्या।
ए जे होस्, कङ्ग्रेस र राप्रपाको मत पनि केही हदसम्म निर्णायक हुन सक्छ हारजितका लागि।
यो निर्णायक हुन्छ, त्यो निर्णायकै मत त्यही हो।
ए निर्णायकै त्यही
त्यही यिनै दुईवटा मत हुन् निर्णायक, राप्रपा र काङ्ग्रेस।
ए। त्यसै नै यतिखेर हामी झापा निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गतको कमल गाउँपालिका वडा नम्बर 5 र 6 को सिमानामा छौँ। यहाँ केही स्थानीय मतदाताहरू हुनुहुन्छ, उहाँहरूसँग चिया गफ जस्तै गर्छौँ, के छ यहाँको चुनावी माहौल भनेर। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
मेरो मोहन खरेल हो।
मोहन खरेल। अनि के छ अवस्था, चुनाव कतिको तताइरहेको छ माहौललाई?
चुनावी अहिले यो काठमाडौँ भन्दाखेरि पनि यो झापाको दमक क्षेत्र नम्बर 5 चाहिँ विशेष
व्यापक विशेष
चुनावको माहौल भएको छ।
दुईजना प्रधानमन्त्रीका उम्मेदवार
किनभने दुईटै प्रधानमन्त्रीका दावेदारी, त्यस कारणले गर्दाखेरि यहाँको माहौल चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै एकदमै यो चाहिँ अब विशेष रूपमा रहेको छ।
हो, विशेष रूपमा राष्ट्रले अन्तर्राष्ट्रले सबैले हेरेको छ होइन? नाम भन्नुहोस् न।
मेरो सुरेन्द्र लिम्बू हो।
अनि के छ यतातिरको अवस्था?
यहाँ चाहिँ नि अहिले मुलुकको राजनीति गरागर्मी छ।
हो
उहाँले भनिहाल्नुभयो चाहिँ नि राष्ट्रले चाहिँ नि यहाँ भावी प्रधानमन्त्रीहरूलाई चाहिँ नि उभ्याएको चाहिँ नि क्षेत्र नम्बर 5 ले गर्दाखेरि चाहिँ नि अरू निर्वाचन क्षेत्रभन्दा पनि यहाँ चाहिँ नि उत्सुकका साथ मुलुकले यहाँ चाहिँ नि हेरिरहेछ।
हो,
अब राष्ट्र अन्तर्राष्ट्रले पनि यसलाई चाहिँ नि गम्भीर रूपमा चाहिँ नि हेरिरहेछ, नजिकबाट निहालिरहेछ।
नजिकबाट निहालिरहेको होला। तपाईँ हिँड्नुभयो हो र? ल
तर अब यहाँको माहौल जहाँसम्म मलाई लाग्छ केपी बा र बालेनजीको चाहिँ प्रतिस्पर्धात्मक रोचक भिडन्तको चाहिँ स्थिति देखिन्छ।
प्रतिस्पर्धात्मक रोचक भिडन्त होइन?
रोचक, एकदम रोचक भिडन्त हुन्छ। अब यहाँ चाहिँ हामीले चाहिँ तथ्यगत रूपमा ओभरअल हेरिरहेछौँ, यसको नतिजा कसले ल्याउँछ भन्ने कुरो चाहिँ यकिन हुन सक्दैन। अब एउटा चाहिँ मास मिडियालाई हेर्ने हो भने, पब्लिक फिगरलाई चाहिँ जमघटलाई हेर्ने हो भने बालेनले केपी ओलीलाई जमाना जफत गरिसकेको छ, जमाना जफत।
जमानतै जफत भइसक्यो।
तर अब यस्तो परिचय पत्र पाउँछ र मुलुकमा चाहिँ अहिले युवाहरू चाहिँ अधिकांश भोट लिस्ट भएको युवाहरू हजारौँ चाहिँ विदेश छन्, बाहिर मास छ। तर अब केपी बाको चाहिँ परम्परागत भोटहरू सुरक्षित छ।
त तपाईँले भने जस्तो हाम्रोमा चाहिँ हामीले डुल्दै गर्दाखेरि बङ्गलादेशको जस्तो अवस्था पनि छैन, त्यो दयनीय अवस्था नयाँ शक्तिहरूका लागि, र तपाईँले भने जस्तो जमानत जफतको अवस्था पनि छैन।
अब यस्तो हुन्छ, अब तपाईँहरूले यसरी मूल्याङ्कन गर्नुहोस्।
यसो बुझ्दाखेरि कसले जित्छ हामी भन्दैनौँ।
अब के हुन्छ भने निर्वाचन गोप्य मतदानभित्र हुने हो, बाहिर चाहिँ मासले अब चाहिँ एउटा बालेन शाह चाहिँ एउटा चाहिँ अलिकति सेलिब्रिटीको हैसियतले उहाँको जमघटमा चाहिँ उहाँलाई हेर्ने मान्छेहरू पनि आउँछ, तर त्यो मतदानमा परिणत हुँदैन।
हो, त्यो तपाईँको विश्वास हो होइन? तपाईँ एमालेकै हो क्या?
म एमालेको पनि होइन, म चाहिँ अब यस्तो हुन्छ, म एमालेको पनि होइन, म स्वतन्त्र मान्छे हो, स्वतन्त्र मान्छे हो।
ए
तर यहाँ सुन्नुहोस्, पुरानोहरू केपी बाहरू अत्यन्तै चाहिँ खराब हो, तर नयाँ आउँदै गर्दा पनि चाहिँ त्यो पनि हेर्नुपर्छ, नयाँ पनि पुरानो जतिकै चाहिँ खराब हुनसक्छ। त्यसै कारणले अहिलेको परिप्रेक्ष्यमा सबै मतदाताहरूले विवेक प्रयोग गरेर नयाँ पुरानोहरूलाई चाहिँ मिक्समा राखेर चाहिँ को खराब हो को नयाँ, त्यसमा चाहिँ विवेक पुर्याएर भोट दिनुपर्छ।
है, त्यसले त त्रिशङ्कु बनाउँछ फेरि संसद, शक्ति संरचना पुरानै तानातानको अवस्थामा पुग्छ।
तानातान अब नेपालमा अहिलेको तत्काल स्थिति हेर्ने भने कसैले पनि बहुमत ल्याउँदैन। प्रधानमन्त्री भनेको चाहिँ एउटा कुरा हो, प्रधानमन्त्री भनेको चाहिँ केपी बा प्रधानमन्त्री, बालेन प्रधानमन्त्री भनेर त्यो प्रधानमन्त्रीको चाहिँ डिसिजन होइन। प्रधानमन्त्री हुनुको लागि चाहिँ अङ्कगणितको कुरा हुन्छ। अब तपाईँहरू यसरी सुन्नुहोस्, जहाँसम्म मलाई लाग्छ बालेनलाई प्रधानमन्त्री बन्नै दिँदैन। किनभने बालेन चाहिँ राजसभाभित्र नै रोकिन्छ।
कसले रोक्छ?
राजसभाभित्रको चाहिँ रवि लामिछाने भनेको बालेनभन्दा 10 गुणा राजनीतिक खेलाडी हो। त्यसै कारणले अब तपाईँहरू यसरी बुझ्नुहोस्, बालेनको चाहिँ 40% चाहिँ रविको 60%। भोलि प्रधानमन्त्री हुनु त संसदीय नेताको चयन हुनुपर्छ।
हो,
संसदीय नेताको चयन हुँदै गर्दाखेरि घोषणाले त्यो थाम्दैन।
उहाँहरू घोषणा गरेर गइसक्नुभयो,
त्यो घोषणा त अब प्रचण्डलाई पनि त भित्ते राष्ट्रपति बनाएको, बालेनलाई चाहिँ।
थाम्दैन।
अब तपाईँहरू यो तरिकाले हेर्नुहोस्, नेपालको इतिहासमा खास जातिवादी भन्ने चाहिँ ब्राह्मण हो। किनभने आदिवासी, जनजाति, मधेस, दलितका मान्छेलाई मुलुकमा प्रधानमन्त्री कार्यकारी अधिकारमा उनीहरूले राख्नै चाहँदैन। यो लेखेर राख्नुहोस्।
त्यही भएर बालेन रोकिन्छ।
किनभने बालेन शाह पनि दलित हो, मधेसको दलित तेली शाह हो। बालेन शाह जस्तो प्रधानमन्त्री हुनु हाम्रो लागि गौरव हो, हामी आदिवासी जनजातिले। त्यसै कारणले बालेन शाहलाई कहिले पनि प्रधानमन्त्री राजसभाले दिन सक्दैन। राजसभाभित्र एकाएक चाहिँ शक्ति सङ्घर्षका चाहिँ बडा बडा खेलाडीहरू छन्, स्वर्णिम वाग्लेहरू जस्तो, डिपी अर्यालहरू जस्तो मान्छेहरूले एउटा चाहिँ मधेसको दलितलाई चाहिँ प्रधानमन्त्री बनाउँछ, त्यो उल्का कुरा हो।
त्यसै कारणले मैले चाहिँ कुनै पार्टीबाट लागेर गरेको होइन।
बुझियो,
पार्टी मेरो पार्टी, म स्वतन्त्र एउटा चाहिँ स्कुल चलाउने, माविको चाहिँ प्राइभेट स्कुल चलाउने मान्छे हो म। अब what is wrong and what is right त्यो भ्यूमा म भोट दिन्छु। मैले भोट दिँदा चाहिँ 200-400 मान्छे मेरो पछाडि पनि हुन्छ होइन। त्यसै कारणले चाहिँ अहिलेको स्थितिमा केपी प्रचण्ड देउपा त अत्यन्तै खराब मान्छे हो, त्यो म उनीहरूको नाम लिनै चाहदिनँ। तर नयाँ मान्छे हुनुपर्छ। बालेन ठिक छ, तर बालेनले प्रधानमन्त्रीको चाहिँ हैसियतमा उनीहरूले कहिले पनि स्वीकार गर्दैन।
स्वीकार हुँदैन।
यत्तिको तात्दैन भने त चुनावै लागे जस्तो भएन नि। तात्नु नै चुनाव हो, त्यो पनि झापा 5।
त्यसमाथि पनि झापा 5मा
झापा 5 होइन, नेपालकै अहिले चल्तीमा आएको र बढी हल्ला भएको क्षेत्र।
हो दुईजना प्रधानमन्त्रीका दावेदार भन्ने कि उम्मेदवार भन्ने कि होइन?
दुईटै प्रधानमन्त्री हुँ अहिले चाहिँ दावेदार र उम्मेदवार।
दावेदार प्रधानमन्त्रीका उम्मेदवार त संसदमा गइसकेपछि होला होइन, त्यहाँनिर होला अङ्कगणित वास्तविक
संसदीय फाँटमा गएर अङ्कगणितले पार लगायो भने हुने प्रधानमन्त्री त्यस पछाडि।
हो। अहिलेलाई घोषणा गरिएका दावेदार
अहिलेका आफ्ना तर्फबाट घोषणा गरेका अथवा अनुहारलाई बिक्री गर्न खोजेका,
हो, अनुहारलाई बिक्री गर्न खोजेका, त्यो यसरी बिक्री हुँदो रहेछ,
अनुहार बिक्री गर्न खोजेका। अनि अनुहार बिक्री गर्नलाई त चाहियो नि त,
केही त चाहियो।
केही त चाहियो। राम्रो भए पनि नराम्रो भए मेरो यस्तो छ भन्ने त चाहियो नि त, होइन र?
हो,
अनि हल्ला गरेन भने यहाँ बिक्री हुँदैन। हाम्रो नेपाली उखानै छ त, बिक्री के हल्ला गरेको पिठो पनि बिक्छ, नभए चामलै बिक्दैन।
त्यो अवस्था छ।
त्यो अवस्था भएको हो।
यहाँको चाहिँ चुनावको मुद्दाहरू, एजेन्डाहरू चाहिँ के हो खासमा? मुद्दाहरूभन्दा बढी अनुहारमा हाम्रो चाहिँ नि बहस बढी भइरहेको छ है।
यो यस्तो हो, अब अहिले मुद्दा चाहिँ के छ भने जति सक्दो अर्कालाई गाली गरेर आफू चोखिने हो। जसले जतिलाई गाली गर्न सक्यो त्यो गाली गरेपछि आफू चोखो छु भन्ने देखाउने मात्रै हो। गल्ती सबैको छ, गल्ती गरेका छन्, अब चोखिने कोसिसमा जनताले कतिको पत्याउँछन्, पत्याउने विषय हो। अब पत्याएर पनि पछि गलत रहेछ भन्ने पनि आएकै ठाउँ यहीँ हो है। त्यसले गर्दाखेरि अब यो बिक्रीबट्टा गर्दाखेरि कहिले कहिले अब बाख्रो देखाएर, बाख्रोलाई बोका देखाएर बिक्री गर्ने ठाउँ हो। त्यसले गर्दा केही फरक पर्दैन होला। त्यो चाहिँ अब पत्याइदियो भने जो पनि प्रधानमन्त्री हुन सक्छन्।
हावाको बहाव कतातिर हो? अब यति भनिसकेपछि तपाईँलाई यो चाहिँ सोध्नुपर्ने भयो।
होइन, अहिले यस्तो छ, अब बाहिर हेर्दाखेरि देखावटीमा अब बालेन घन्टी पनि होइन, या घन्टी भन्छन् कोही कोही साथीहरू, होइन, बालेनलाई बाहिर बजाएको छ अहिले।
बाले
अब कसै कसैको छ, अब आक्रोश पनि होला, आक्रोश हुनु स्वाभाविक पनि हो। अब राज्य सत्ता सञ्चालन गर्दाखेरि सबै साधु हुँदैन, राज्य सत्ता साधुबाट चल्दैन नि त। अब त्यसले गर्दा गल्ती भएका कुराहरूलाई अब त्यही मौका छोपेर फाइदा उठाउनु पाइन्छ कि भन्ने विश्वास होला, त्यो स्वाभाविक हो। त्यसलाई राजनीतिलाई त्यसलाई गलत पनि मान्नु हुँदैन। तर अब पछि आफूले सञ्चालन गर्दा चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ पछि नै थाहा हुन्छ फेरि।
राजनीतिमा फेरि सबैका आफ्ना फन्डा हुन्छन्, सबैले प्रयोग दुरुपयोग गरिरहेछन्। अब सामाजिक सञ्जालकै कुरा गर्ने हो भने सबैभन्दा बढी गाली गर्नका निमित्त प्रयोग गरेको कसले त भन्दा एमाले हो। त्यो साइबर सेना खोलेर
अहिले त अब ती नयाँ पुराना जो जो बाठा छन् सबैले मौका पायो भने छोड्दैन।
उतैतिर फर्क्यो क्या सबै थोक,
होइन, यसो नि गाली सिकाउने कुरा त जसले सिकायो उसले पनि त गाली खानु जान्नु पऱ्यो नि त।
सबै फर्क्यो।
सबै फर्किन्छ, किन फर्किँदैन?
अब अहिलेका गाली गर्नेहरूतिर नि फर्किन्छ यो त।
फर्किन्छ, फर्किन्छ, त्यो स्वाभाविक हो, नफर्केर हुन्छ। अहिले अर्कालाई गाली गर्दा आफूले चाहिँ गाली खानु हुँदैन भन्ने हुन्छ र? हुँदैन नि। सबैको पालो आउँछ, जसले गाली गर्छ गाली गर्नेले फेरि गाली खानुपर्छ भन्ने कुरा जान्नु।
भनेको सामाजिक सञ्जालमा बालेन।
सामाजिक सञ्जालमा देखिएको बालेन, अब भित्र त अब भिडन्त दुईजनाको छ, अरू पनि छन्। यो भित्रभित्र गुपचुप मत फेरि कताखेर के हुन्छ भन्ने कुरा पनि थाहा हुँदैन।
भित्रभित्र स्थानीयले कहाँ
भरे दुईवटा चिप्लेर
स्थानीयले के भन्नुभयो? ल
होइन, हामी यहाँको स्थानीय मतदाता हौँ होइन।
हो
भित्रभित्र भनेको त भोट हाल्नेलाई नै थाहा हुन्छ।
हो,
सामाजिक सञ्जालमा के अरे युरो अमेरिकातिरबाट भोट मागेर यहाँ भोट हाल्न आउने मान्छे होइनन्। बजारमा हल्ला अर्कै हुन्छ, गाउँ यथार्थ गाउँ नै हुन्छ। त्यसले गर्दाखेरि प्रमोद दाईले भनेको कुरालाई म सहमत गर्दै हल्ला जस्तो यो अवस्था चाहिँ छैन।
हल्ला जस्तै चाहिँ नहोला, तर त्यसको हाराहारीमा चाहिँ नि होला।
किनभने त्यो त अब 21 गते पछाडि देखिन्छ त्यसको नतिजा त होइन, देखिन्छ।
21 गतेपछि देखिन्छ होइन?
तर जति हल्ला छ त्यो यथार्थमा त्यो चाहिँ छैन।
होइन, तर फेरि एमालेहरूको चाहिँ नि कुरा गर्दाखेरि के रहेछ भने एमालेकै कार्यकर्ता भएर सङ्गठित सदस्य नै भएर बसेकाहरूले पनि केपी शर्मा ओलीको वरिपरिको घेराले चाहिँ नि हामीलाई दुःख दियो भन्ने अनुभूति रहेछ क्या, त्यो किसिमको चाहिँ तितो पोखिरहनु भएको छ।
त्यो पार्टीगत हिसाबको कुराहरू होला नि ती होइन। अब त्यो त्यहाँ अब पार्टीले त्यो व्यक्तिहरूले कसैले के भन्यो होला त्यतातिर म जाँदिनँ। तर अहिले देखेका उम्मेदवारहरू भनेको काङ्ग्रेस, एमाले र बालेन फलामकै चिउरा हो।
कङ्ग्रेसको नि छ त्यस्तो मजबुत अवस्था छ यहाँ?
कङ्ग्रेसको भनेको यस्तो हुन्छ, तपाईँहरूले बुझ्नुहुन्न। अब यो एमाले मय गाउँपालिका हो होइन, यहाँ लुकेको मत छ क्या काङ्ग्रेसको।
यो चाहिँ ए कमलमै
यहाँ लुकेको कमलमा चाहिँ साँच्चै भन्ने हो भने लुकेको मत हुन्छ काङ्ग्रेसमा, भोट त्यसरी आउँछ यो। अब बाहिर बाटामा हिँड्ने, अब भोट लिस्टमा नाम नहुनेहरूले भन्ने कुराहरू अलग कुरा हो। व्यवहारिक पाटोले हेर्ने हो भनेदेखि देखिँदैन काङ्ग्रेसको मत, लुकेको हुन्छ, तर भोट राम्रो छ।
कङ्ग्रेसको पनि छ होइन? के बोल्दै हुनुहुन्थ्यो?
तर म चाहिँ यस्तो बोल्नु खोजेको, यो जति हामी गाउँलाई तँ यस्तो तँ उस्तो भनेर गाली गारागार गर्ने मात्रै हो, माथि मिलेर एकचोटि भएर खप्पा खाने हो नि, त्यति म केही पनि भन्दिनँ अरू।
उहाँ सबै त्यही हो होइन?
सबै त्यही हो, मिलेर खाने।
मिलेरै खान्छन्, मिलेरै खाएको हो, मिलेरै
अर्को एउटा कुरा के छ भने नि, सबै
बाजे जस्तो मात्रै हो, बाजे जस्तो मात्रै हो, माथि मिल्ने एउटै हुन्।
राजनीतिक दलमा नेतृत्वमा वरिपरि घेराबन्दी गरेकै छ सबैमा।
छ छ।
शेरबहादुरको पनि घेराबन्दी नै भएर शेरबहादुरको बिजोग भयो, ओलीबाको पनि घेराबन्दीमा छन्, रविको त कोर टिमै भनेर भनेकै छन् होइन। अब पूर्व महामन्त्रीले पनि कोर टिम छ भनेर भनेकै छन्, बालेनको पनि होला 7-8 जना कोर टिम छ भनेर हल्ला आउँछ तपाईँको जस्तो होइन सञ्चार माध्यमहरूमा। अब यो सबै पार्टीको नेतृत्वको वरिपरि घुम्ने, अब के भन्ने, एउटा गाली गर्ने भाषामा झोले भन्छन्, यी सबैमा छन्। यी नभइकन ती नेताहरू किन बिजोग हुन्थ्यो भन्नुहोस् त? त्यही कारणले त हो। अब हुनु सम्भव पनि त्यस्तै हुन्छ, किनभने अब को टाढा को नजिक भन्ने छुट्याउन साह्रो पर्छ। वरिपरि घुम्ने मान्छे सधैँ देखेपछि न मान्छेहरू के हुन्छ भने अलिकति ईर्ष्या पनि हुन्छ, त्यसले गर्दा पनि राजनीतिलाई अलिकति धुमिलाएको चाहिँ छ। त्यो छेउ नेताका छेउछेउ घुम्ने कार्यकर्ताहरूले अलिकति सामान्य कार्यकर्ता, दुःख पाएको कार्यकर्ताहरूलाई चाहिँ अलिकति पछाडि पारेको सबैमा त्यस्तै छ। सुन्नु, सबैमा त्यस्तो छ। त्यसको एउटा भोगी म पनि हो होइन, त्यस्ता वरिपरिका भोगी, त्यसले असर मलाई पनि गरेकै हो होइन।
त्यसले असर गर्छ।
अब त्यसले गर्दाखेरि अब यो अघि म होइन, म नेपाली काङ्ग्रेसको पुरानो, तपाईँलाई भन्नुपर्दाखेरि मैले बीपी कोइरालादेखि लिएर सुशील कोइरालासम्म, शेरबहादुर कोइरालासम्म सबैको सामिप्यमा पुगेको मान्छे हो म।
ए तपाईँ एमालेकै कार्यकर्ता है क्या?
सुन्नु, मेरो घरमा बीपी कोइरालादेखि बाहेक सबैजना आइपुग्नु भएको हो। मेरो बुबा यहाँको पहिला सुरुको 48 सालको नेपाली काङ्ग्रेसको उम्मेदवार ओलीबासँग हारेको पहिलो, र त्यसले गर्दाखेरि मेरो घर भनेको चाहिँ पुरानो हो।
ए
बुबा चाहिँ यहाँ झापाको जिल्ला सभापति पार्टीको सिके पर्साई भरतबाबु पछाडिको उहाँ भएकोले गर्दाखेरि चाहिँ हामीसँग सबै नेतृत्वको जम्काभेट भएको अनुभव बटुलेको हो।
ए
त्यही भएर म चाहिँ यो हल्लाका पछि भन्दा पनि यथार्थमा बढी विश्वास राख्ने हो। धेरै आत्तिनु पनि हुँदैन, धेरै मात्तिनु पनि हुँदैन।
यो गाउँको नाम अब मिलडाँडा भन्छन्, अब सरी सीतापुरी एरियै भयो।
ए अनि के छ अवस्था, चुनावी हालचाल के छ यहाँको?
अब चुनावी अब सबै अब मिसमासे नै छ भन्नु पर्यो।
ए
सबै अब कोही अब यहाँ चाहिँ प्राय घन्टी र अब त्यही माटो भन्छन् देखे माटोको अब एरिया माटोको त्यस्तो होइन, अब मान्छे भित्रभित्रै भनिरहेछन् तर देखिया चाहिँ छैनन्।
ए माटोको छ है यहाँ, राम्रै छ?
अरू अब घन्टीको चाहिँ खुलेर आएका परिवर्तन गर्न खोजेको हो मैले चाहिँ।
हुन्छ, हस्, धन्यवाद। त्यो नाम भन्नुहोस्,
नमस्कार, मेरो नाम सुरेन्द्र धिताल हो।
के छ अवस्था, चुनावको अवस्था के छ, हालचाल चहल पहल इत्यादि?
चुनावको अवस्था भन्दाखेरि अब देशमा परिवर्तन चाहिएको छ।
होइन। अब घर बाटोहरू मात्रै बनिएर भएन, देशै पुरै परिवर्तन हुनु पर्यो, देशको आय स्रोत इन्कमको स्टेटमेन्ट हाई हुनु पर्यो, त्यही हो हाम्रो चाहना।
बाटो चाहिँ बनाएको छ,
बाटो त बनेको छ।
बाटो बनेको छ, बाटोले मात्रै पुगेन, अर्थ पनि बन्नु पर्यो होइन?
हजुर। हजुर हजुर,
त्यो कुरा चाहिँ तपाईँहरूको एजेन्डा हो, त्यही हो चुनावी मुद्दा होइन?
एजेन्डा हो। हजुर हजुर। हो।
अरू के कुरालाई ध्यानमा राख्ने हो भोट हाल्दै गर्दा?
अब भोट हाल्दै गर्दाखेरि अब पहिला अब धेरै हेरियो, एमालेको सरकार पनि हेरियो, काङ्ग्रेसको पनि हेरियो, अब नयाँलाई हेरौँ न होइन। अब यहाँ नयाँलाई योचोटि जिताउने भन्ने अभियान छ।
तपाईँहरू यहाँ बसिरहनु भएको रहेछ, हामी त आइहाल्यौँ।
होइन, आउनुभएको कुरा ठिकै छ, आउनुपर्छ, हिँड्नुपर्छ, भोट माग्नुपर्छ।
भोट माग्न त आएका होइनौँ, फेरि अवस्था बुझ्न आएका, के छ कस्तो छ, चुनाव कतिको लागिरहेको छ त्यही।
अवस्था त हामी लाटिसक्यौँ। अब देश बचेन भन्छन्, हामी त केही पनि जान्दैनौँ। देश बचेन भन्छन्, देश कसरी बच्छ कसरी बच्दैन भन्ने कुरा हामीले थाहा पाएनौँ। अब माथि यसो युट्युबमा हेर्दाखेरि लडाइँ मात्रै गर्छन्। अब लडाइँ गर्छन्, बाँच्छन्। अब बालेन म प्रधानमन्त्री हुँ भन्छ, केपी ओली म प्रधानमन्त्री भन्छ। केपी ओली त अब सकिगयो, त्यो त्यसको त ठाउँै छैन, टुङ्गिएको केपी ओली चाहिँ। उसले 3 मसिना म पाथरबाट आएको हुँ, पाथरको म जिल्ला इन्चार्ज भएको मान्छे हुँ हुन चाहिँ, तर जिल्ला इन्चार्ज अहिले यो के अरे 73 सालमा म आएको, 73 साल 72 सालमा।
जिल्ला इन्चार्ज कति सालमा? ए
अब यहाँसम्म आउँदा पनि अहिलेसम्म केपी ओली अँगालो दिन्थ्यौँ, अर्को मान्छेहरूले राख्नु पर्थ्यो केपी ओलीले, सोसिँदै जान्थ्यो केपी ओली। अब केपी ओलीले आफै जानी जानी बिगारेको, अर्काले बिगारे होइन, यो केपी ओलीकै काम हो, अरूको कसैको पनि होइन। अब दिनु कसलाई भनेर यहाँ हामी छान्दैछौँ।
म त कसलाई दिनुहुन्छ त सोध्दिनँ, अवस्था के छ, के कुरालाई चाहिँ नि दिमागमा राखेर मनमा राखेर भोट दिने हो, यस्तै कुरा सोध्ने हो। अब कसलाई भोट दिनुहुन्छ त म किन सोध्नु, त्यसले मत प्रभावित भइहाल्छ।
होइन, ठिकै छ, त्यो ठिकै हो, तपाईँको भनाइ पनि एकदम ठिकै हो। तर अब यसलाई दिउँ भन्न हामीले सकेका छैनौँ अहिलेसम्म। पार्टी छोड्नु चाहिँ नहुने, तर उम्मेदवार उठिदिएनन्, पार्टीको उम्मेदवार उठेन। नउठेपछि हामी अरगजा परेका छौँ। फेरि यो 5 नम्बर क्षेत्र भनेको लाल किल्ला यो एमालेको पहिलेको
एमालेको लाल किल्ला रहेछ, तर यहाँ पनि अलिअलि नयाँतिर चाहिँ नै रहेछ होइन लहर अलिअलि।
होइन। अब कोही नयाँ भन्छन्, कोही अर्को के अरे हर्क साम्पाङ भन्छन्, कोही राप्रपा भन्छन्। अब त्यो कुनलाई हो कुनलाई यसलाई हो भन्ने सकिएन। राप्रपा पनि अघि सरेर अग्रसर हुन सकेका छैन। अब अहिले देखिनलाई बालेनको अग्रसर छ एकछिन। अब केपी ओलीलाई त अगाडि भए पनि पछाडि भए पनि गयो, यसपालि आउँदैन, यो फरकै पर्दैन।
त्यस्तो लागेको छ है।
होइन, मान्छे छैन, अब कोही छैन, अनि अब कहाँबाट आउनु?
कङ्ग्रेसको अवस्था के हो यहाँ?
कङ्ग्रेसको चाहिँ केही खोइ सुनसान केही पनि छैन।
नेकपा
नेकपा त झन् त्यो त प्रचण्ड आयो, अघि मान्छे मारेर सबै टाकटुकै सकेको छ प्रचण्डले। दुनियाँ
भनेको दुईजनैको हो होइन अलिकति प्रतिस्पर्धा चाहिँ।
अब यिनै दुईजनाको हो। अब कतिले घटबड हुन्छ त्यो भोट लाउन जानेखेर अब भित्र मनले के भन्छ, भित्र मनले भन्नु पऱ्यो नि। अब भनेर साध्य हुँदैन, आफूले पनि हिँड्नु पनि पऱ्यो, डुल्नु पनि पऱ्यो, खानु पनि पऱ्यो, बाँच्नु पनि पऱ्यो। पऱ्यो परेन लु भन्नुहोस् न भने त्यस्तो छ मेरो चाहिँ। लु यति हो मेरो भनाइ, अब अरूलाई सुन्नु।
अवस्था त अब यस्तै हो, राजनीति अब माहौलहरू तातिराखेको छ होइन।
तातिरहेछ।
अब विकास गर्नलाई हामी सबै नै गर्छौँ भन्छन्, कसैले गर्दैनौँ चाहिँ भन्दै भन्दैनन्।
हो।
अहिलेसम्म अब विकास हामी गर्छौँ, हामीले नै गरेको भनिराखेका छन्। तर अहिलेको परिस्थितिलाई हेर्दाखेरि चाहिँ अब अलिकति यसो यता पर वरपर डुल्दाखेरि अलिकति माहौल चाहिँ केही मात्रामा पहिलेको जुन लाल किल्ला थियो त्यो लाल किल्लालाई अहिले प्राय प्राय त्यति लाल किल्ला तोडिएला जस्तो जस्तो महसुसमा सुनिन्छ क्या कता कता।
लाल किल्ला भत्किँदैछ,
लाल किल्ला भत्किन्छ भन्ने चाहिँ अहिले अब सुनिँदैछ क्या, किनभनेदेखि त्यस्तो अवस्था अहिले आइराखेको छ।
त्यस्तो अवस्था छ। के कारणले?
किनभने यो कारण त अब तपाईँको
तपाईँ एमाले हो कि होइन? पहिला
म एमाले नै हो, म सदस्यता अब लिएकै नै भन्दा पनि त्यति
के सदस्यतै लिएको मान्छे? ए
एमालेकै मान्छे हो।
के हो के भन्नु अब आफ्नो कसैले कसैले केही भन्नु परेको
अहिलेसम्म अब एमालेमै भोट हाल्दै आएको हो।
है,
र अब
होइन, कसै कसैको भाँडामा, कसैले कसैका भाँडामा चामल हालिदिनु परेको छैन।
के भयो अरे?
अब हो भएको कुरा त भएकै कुरा भन्नु पऱ्यो नि त। एमाले नै हौँ पहिला, अब केही परिवर्तन चाहँदैछौँ, केही हुन्छ कि।
त्यही
हाम्रा पनि छोराहरू विदेश गएका छन् होइन, विदेश जानु नपरोस्, यहीँ रोजगारी भए यहीँनिर रोजगार गर्न पाए, छोराछोरीहरूसँग बसेर परिवार खुसी हुन।
पनि नयाँ एकैचोटि त कहाँबाट सिर्जना हो?
होइन, मान्छे जन्मिन्छ एकैचोटि ठुलो भएर त जाँदैन, बिस्तारै क्रमले त ऊ बढ्ने हो नि त होइन।
ऊ जाँदैन।
वातावरण बुझेर, घर परिवारबाट बुझेर, केही सिकेर त एकैचोटि ठुलो हुने, एकैचोटि माथि त ठुलो भएर आउँदैन होइन। केही अब केही गर्नुहुन्छ होला, गर्नुपर्छ भन्ने उहाँहरूले पनि सोच्नु भएको होला र त गर्छौँ भनेर अब अभियान चलाउँदै हुनुहुन्छ, नेता हुँदै हुनुहुन्छ होइन। जो पनि गर्न खोज्नु भएको अलिअलि गर्दा
पुराना राजनीतिक दलहरूले 30-32 वर्षसम्म गर्दाखेरि केही पनि भएन, नभएपछि अब नयाँ आएर नयाँले पनि केही गर्छन् कि भन्ने चाहिँ हामीले अब आश चाहिँ गर्नु पर्यो नि त।
आस आस
त्यो आश गर्नु पर्यो। आश गर्दाखेरि केही गरेनछन् भनेदेखि त त्यस पछाडि त ती नयाँ दललाई पनि पल्टाउने त यिनै जनता हुन् नि त, यिनै मतदाता हुन् त,
छँदैछ
जनताको हातमा छ त्यो ताकत त।
जनताकै हातमा छ नि त।
तर के पनि नभएको हो, के पनि भएको छैन, हुँदै नभएको।
होइन, केही पनि नभएको होइन, नभएको भन्न सकिँदैन, भएको हो, केही भएको हो। तर यो के भयो भनेदेखि एउटा रोड मात्रै बनाएर विकास भएन क्या। शिक्षा, स्वास्थ्य, किसानहरूलाई तपाईँको मल बिउ, तपाईँको त्यो किसानहरूले उत्पादन गरेको कुनै एउटा भण्डारण बनाइदिने भनेदेखि त्यसमा चाहिँ सरकार लागिदिएको भए हुन्थ्यो क्या। भ्रष्टाचार नगरिकन जति जस्तै अब यो बाटो बनिनका लागि 1 करोड बजेट छुट्यो, 1 करोड बजेटको यो काम चाहिँ नखाइकन चाहिँ 1 करोडको काम गरिदिने हो भनेदेखि त भयो नि। तर तपाईँको त 1 करोडमा चाहिँ अब भाग लगाउने अनि भाग लगाएर चाहिँ बचेको पैसाले चाहिँ यो बन्ने भयो भनेदेखि त विकास, यो विकास भएर भ्रष्टाचार चाहिँ नहोस् भन्ने मात्रै हाम्रो उद्देश्य हो।
भाग लाउने अनि बचेको पैसाले यो बन्ने भयो होइन, त्यसले गर्दा सुशासन पहिलो मुद्दा होइन।
पहिलो मुद्दा भनेको।
तर जहाँसम्म केही भएन भन्ने कुरा छ नि, केही नभएको चाहिँ हो,
हजुर होइन, भएको छ, आदि छँदै छैन भन्नु हुँदैन। अलिअलि बाटोघाटो भयो, पुल हरू भयो, कलभर्टहरू अलिअलि बनिराखेको छ होइन। काहीँ बाढी पहिरोहरू जाँदाखेरि यसो काहीँ काहीँ केही गरिरहनु भएको छ, गर्नुभएको छैन भन्नु हुँदैन, गर्दै हुनुहुन्छ अहिलेसम्म।
तर भ्रष्टाचार हुनु भएन, व्यथिति हुनु भएन, समय अनुसारको विकास गर्न सक्नु पर्यो, सुधार गर्न सक्नु पर्यो भन्ने कुरा होला।
भ्रष्टाचार चाहिँ ल्याएको बजेट चाहिँ सदुपयोग होस्, गोजी भन्दा पनि जहाँ ल्याएको हो अनि नखानु होइन, खानुपर्छ, उहाँहरूले पनि हरेक कुराहरू गर्नुपर्छ होइन।
हो, त्यो भन्नु पर्यो। किन खानु पर्यो? तलब खाने नि, अरू थोक किन खानु पर्यो होइन?
तलब खानुहुन्छ, गर्नुपर्छ, नगरिकन हुँदैन, देशको विकास गर्नुपर्छ। अब गर्नुहुन्छ होला, गर्नलाई खोज्दै हुनुहुन्छ होइन। अब हेरौँ कहाँसम्म कसोसम्म गर्नुहुन्छ, गर्नु भएन छ भने पनि त्यसमा सोच्नुपर्छ। अब सोच्ने कुरा नि अब 5 वर्ष त हो होइन, 5 वर्ष हो, 5 वर्ष पछाडि फेरि गर्नु भएन छ भने कुनै विकल्प आउँछ होला नि त, गरिन्छ नि त, गर्नुपर्छ।
5 वर्ष हो। हुन्छ, होइन।
50 वर्षदेखिको खोइ हाम्रो केपी ओली सरलाई दिएको पनि केही ख्यासेन। खोइ घर छेउको बाटो पनि यसो पिच पनि गरेन, त्यो अलिकति त्यो
पिचै छ हो तपाईँको घर अगाडि त।
अनि ऊ त्यो यसो
यो होइन, यो चाहिँ मेरो घर।
ए यो चाहिँ यहाँको भयो, ए उहाँको अगाडि छैन।
गरिराखे त्यति नै हो।
उहाँको नि 7 नम्बर उहाँको नि।
ए
7 नम्बरै हो मेरो पनि। अब
अनि यो त लाल किल्ला भन्छन् होइन? चुनावको हालचाल चाहिँ नि के छ, चहलपहल के छ यहाँ?
यहाँ केही पनि छैन।
के पनि
यहाँ लाल किल्ला भत्कियो भन्नुहोस् अब।
कसरी हो?
लाल किल्ला भत्कियो यहाँ।
तपाईँहरू एमाले होइन?
एमाले हो,
म भनेको चाहिँ हेर्नुहोस्, 51 सालको माओवादी हुँ। हेर्नुहोस्, अब झापा जिल्लाको 5 नम्बर क्षेत्रलाई चाहिँ के अरे हेर्ने, 5 नम्बर क्षेत्रलाई हेर्ने हो भने यहाँ अब के किल्ला तोडियो, यहाँ गोइठे भए, यहाँ चाहिँ के अरे अब बिजुलीको के अरे उसको पाइप ल्याएर हालिदिने भए त आजसम्म के गरे? 4वटा प्रधानमन्त्री हुँदाखेरि के गरे मुलुकलाई?
केही भुक्लो भाँगै झारेन।
300 बिघा जग्गा चाहिँ के अरे बेचेर खाए, के गरे उनले? आज हेर्नुहोस् त, खरब रुपियाँ मान्छेको चाहिँ तपाईँ हाम्रो पैसा डुबाएका छन् त्यहाँ 300 बिघा जग्गामा, हो कि होइन भन्नुहोस् त? अनि अब तपाईँहरूले हामीलाई सोद्धाखेरि यो त एमाले गढ हो भनेर कसैले भन्यो भने मिल्छ? अब त नयाँ पुस्ताको पालो आयो नि, तपाईँहरूको पालो आयो नि, उहाँहरूको पालो आयो नि। अब त
तपाईँ चाहिँ एमाले हो कि होइन?
एमाले नै हो। उहाँले भनेको थियो एक साल चाहिँ अब माओलाई सबैले मिलेरै दिएका हुन्।
माओवादीलाई 64मा।
त्यो चाहिँ नि गौरदाले पनि त्यहाँ कठोर नेता छ अरे के हो कुनी, त्यो नेताले सम्म चाहिँ नि अब उसैलाई उठाएको हो। ऊ पनि केही खाएको छैन, ऊ आफ्नो पार्टी छोडेर भागे नेता, त्यस्तो पनि हुन्छ नि त।
गौरादह पनि अर्को गढ हो,
खोइ गौरतामा चाहिँ के भयो थाहा छैन त्यो।
हो नि, गढ त सबै हो। यो 7 नम्बर झन्, यो लखनपुर त झन् गढ हो,
यसलाई चाहिँ लाल किल्लाको नि लाल किल्ला भन्छन् होइन?
लाल किल्लाको पनि लाल किल्ला भन्छन् यसलाई चाहिँ।
लौ भनौँ भन्नु
थियो भनौँ न, थियो त्यतिखेर चाहिँ।
अब इतिहास भइसक्यो,
अब इतिहास भइसक्यो, तपाईँहरू मान्नुहोस् यो अब इतिहास भइसक्यो। किन अब एमाले पनि के अरे हात उठायो।
गयो
अब यहाँ दुईजना तिनजनाले हुँदैन। म एमालेको 20 वर्षको के अरे समितिमा बसेर काम गरेको मान्छे हेर्नुहोस्, 20 वर्ष एमाले, 51बाट मात्रै म माओवादी भएको मान्छे।
20 वर्ष एमाले।
उनीहरूको जस्तो हाम्रो पालाको जस्तो आचार संहिता छैन। त एउटा कुरो भन्नुहोस् न, पार्टीलाई मान्ने हो कि व्यक्तिलाई? यो त पार्टी सिस्टममा त पार्टीलाई मान्नुपर्ने हुन्छ नि,
पार्टीलाई हो, व्यक्ति पनि हेर्नु पर्यो यहाँ त। अब यहाँ कस्ता व्यक्ति गयो भन्ने कुराले त प्रभाव पार्दो रहेछ नि त, थाहा भयो नि त यहाँ त।
होइन नि?
होइन, पार्टी त कोही खराब होइन कि, तर व्यक्ति मान्छे चाहिँ खराब।
व्यक्ति नै खराब हो नि।
दिनु चाहिँ हामी 10वटा पार्टीलाई दिँदैनौँ चाहिँ नि।
त्यसले चाहिँ अलि मान्छेलाई
हेर, कोही घन्टीलाई दिने भन्छन्, कोही के दिने भन्छन्। पहिला हामीले थाहा पाउँदाखेरि त्यही माले, काङ्ग्रेस, माओवादी, राप्रपा यो 4जना मात्रै थिए। अहिले 100 कति भयो, जति गए पनि त्यही एउटै आँगन खन्ने त भन्ने।
यहाँ त 24 छ तपाईँहरूको।
त्यहाँ चाहिँ नि खेती त उब्जिनु पऱ्यो नि, जो पनि त्यहीँ जोत्ने हो त्यहीँ जोत्ने। हामी उमालेलाई नै दिन्छौँ, हामी सूर्यलाई नै दिन्छौँ, जितुन् नजितुन् या जो होस्। अब धेरै अहिले मर्ने हो कि भरे मर्ने थाहा पनि छैन। पोहोरको वर्षभरिमा चाहिँ नि 3 वर्ष 3 पटक मरेर बाँचेँ म। मलाई सुगर छ, प्रेसर छ, मुटु छ, किडनी छ, अहिले रिङ्गाटो टाउको घुमिरहेको छ। आँखाले गर्दा अपरेसन गरेपछि 8 वर्ष 9 वर्ष भइसक्यो, म काम गर्नु सकेको छैन।
त्यस्तो छ है। हुन्छ, हस्, धन्यवाद, धन्यवाद यहाँहरूलाई।
यत्तिकै चाहिँ नि
धन्यवाद धन्यवाद।
हस् हस्।
ए हाम्रो प्राध्यापकलाई पनि यसो सोधौँ न, कहाँ छौ?
खोइ कहाँ हुनुहुन्छ? प्राध्यापक नै हो यहाँ, आउनुहोस् न यहाँ, यहीँ बसौँ। होइन, हामी त किन दुःख मान्नु, फेरि हामी भोट माग्न आएका होइनौँ।
उर्लाबारी क्याम्पसको
ए उर्लाबारी क्याम्पसको
हजुर,
के प्राध्यापक, उपप्राध्यापक, सहप्राध्यापक के हुनुहुन्छ?
यस्तै
म सहायक प्राध्यापक हुँ।
सहायक प्राध्यापक हुनुहुन्छ। नमस्कार, नाम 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 यहाँको नाम?
मेरो नरबहादुर खड्का,
नरबहादुर खड्का। यहाँको?
फणेन्द्र निरौला।
यहाँहरूलाई सोधेको रहेनछु।
म सिन्धुपाल्चोकको बसाइसरा हुँ।
यहाँको नाम? ए सिन्धुपाल्चोकबाट आउनु। के नाम यहाँ?
मेरो तोयानाथ निरौला हो।
के छ यहाँको चुनावी अवस्था के हो?
अब अहिले
तपाईँ कसलाई भोट दिनुहुन्छ म सोध्दिनँ, बाँकी हालचाल।
होइन, अब यो 22-23 को जेनजी आन्दोलनपछि वास्तवमै देशैभरि राजनीतिक माहौल परिवर्तित नै छ। 36, 46, 66 होइन हुँदै 74, 84 हुँदै गर्दाखेरि देशले जुन लेभलको राजनीतिक परिवर्तन, आर्थिक सांस्कृतिक परिवर्तन खोजेको हो, पटक पटक कम्युनिस्ट सरकारहरू पनि बने, कङ्ग्रेसको सरकार पनि बन्यो, त
चार पटक तपाईँहरूकै प्रधानमन्त्री बन्नुभयो भनेको तपाईँहरूले नै चुनेको।
जनताको जीवनस्तर चाहिँ जुन लेभलमा जानु पर्थ्यो त्यो नभएको हुनाले त्यसको प्रतिकार स्वरूप जेनजी आन्दोलन भयो र अहिले देश निर्वाचनमा गएको छ। अब 5 नम्बर क्षेत्रको निर्वाचनको कुरा गर्दाखेरि अहिले चाहिँ जुन लेभलको हामीले विकास खोजेको त्यो लेभलको विकास नभएको हुनाले अब नयाँमा जाने कि भन्ने एउटा मौनता चाहिँ देखिन्छ।
त्यो मौनतै भएन, तपाईँ बोल्नुभयो, उहाँ बोल्नुभयो, उहाँ बोल्नुभयो, यो त सिधा सिधा छ, अभिव्यक्त छ तपाईँहरूको त।
तर व्यक्तिहरू होइन, व्यक्तिहरू सिधा यसमा मत हाल्न सक्दिनँ भन्ने अवस्थामा छन्, तर पनि परिवर्तनमा जानुपर्छ भन्ने खाले आक्रोश चाहिँ देखिन्छ। र यस्तै छ अहिले यही खाले माहौल चाहिँ चिया पसलमा, घरमा, गृहिणीमा जहाँ पनि यही खाले एउटा कुरा आइरहेको स्तरबाट हामी माथि आयौँ। हामी जस्तो हामी दक्षिण कोरिया, मलेसिया, इभन सिङ्गापुर, नेपाल लगभग लगभग एउटै अवस्थाबाट विकासको गतिमा जाँदाखेरि जुन फड्को तपाईँको दक्षिण कोरियाले मार्यो, सिङ्गापुरले मार्यो, मलेसियाले मार्यो, अनि प्रजातन्त्र लोकतन्त्र स्थापना भइसकेपछि हामीले पनि त्यो लेभलको विकासको अपेक्षा गऱ्यौँ।
ठिक,
त्यो
इस्ट एसियन मिराकल भन्छ होइन? के पढाउनुहुन्छ तपाईँ?
म म्यानेजमेन्टको टिचर हो होइन।
म्यानेजमेन्ट हो? ए अँ, म त सोसियोलोजी हो कि भनेर।
अनि अब यसैमा म्यानेजमेन्ट भएन, म्यानेजमेन्ट पनि भएन, जसको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो अपेक्षा गर्न खोज्दाखेरि चाहिँ वास्तवमा यो अवस्था आएको जस्तो मलाई लाग्छ। जस्तो अब शैक्षिक बेरोजगारी बढेको छ होइन, व्यक्तिहरूको चाहिँ दिनानुदिन तपाईँको चाहिँ विदेशिने क्रम बढ्दो छ र जति तपाईँ योग्य भए पनि शैक्षिक राम्रो उपाधि प्राप्त गरे पनि तेस्रो दर्जाको नागरिक भएर अर्कोको देशमा बस्नु पर्दाखेरिको जुन पीडा छ, त्यही पीडाको जगले राजनीतिक जग भत्कायो कि भन्ने मलाई चाहिँ लाग्छ। र अब जुन लाल किल्लाको कुरा गर्नुभएको छ, त्यो लाल किल्ला त अब धेरै पुरानो भइसक्यो होइन, धेरै पानी बगिसक्यो बागमतीमा भन्छन्। तपाईँको चाहिँ यो 46मा लाल किल्ला थियो, 56मा, 48मा होला, 48मा लाल किल्ला थियो, 51 52मा आधा उधी भत्किगयो होइन, 64मा आउँदा त्यो झनै धेरै भत्कियो। अब अहिले त त्यो अब लाल किल्ला कम्युनिस्टहरूको लाल किल्ला सायदै अब भत्किएकै होला, अब नयाँहरूको किल्ला बन्ला अपेक्षा गरौँ।
लाल किल्ला त भयो, अर्कोतिर गयो, त्यतातिर गइरहेको छ होइन। तपाईँले एउटा कुरा चाहिँ राम्रो कुरा गर्नुभयो, अहिलेसम्मको संवादहरूमा यो कुरा आएको थिएन कि विकासको तुलना पनि हुनु पर्यो। हामीसँगै सँगसँगै विकासको यात्रामा पाइला चालेकाहरू कहाँ पुगे, हामी कहाँ छौँ, त्यसको नि तुलना चाहिँ हुनु पर्यो होइन, विकासको कुरा गर्दै गर्दा।
हजुरलाई म एउटा सानो एउटा दृष्टान्त दिउँ होइन। भुटान हामीभन्दा क्षेत्रफलको हिसाबले सानो छ, त भुटानको सरकार यति रेस्पोन्सिबल छ कि अस्ति भर्खरै हाम्रो दिदी आउनुभएको थियो भुटानकै नागरिक, तपाईँ चाहिँ एउटा सानो कुनै गाउँमा वाडामा बस्नुहुन्छ होइन, त्यहाँ चाहिँ तपाईँलाई पेट दुख्यो अथवा सामान्य ज्वरो आयो भनेर एक कल फोन गर्नुभयो भने तुरुन्त त्यहाँको सरकारी निकायले रेस्पोन्स गर्छ र तल तपाईँलाई कति पैसा लाग्छ त्यति पैसा बराबरको फ्री उपचार उसले गर्छ भुटानमा।
हो।
हामी भुटानभन्दा होइन धेरै अगाडि छौँ, उसको लिट्रेसी पनि हाई छ होइन, अब पर क्यापिटा इन्कम पनि उसको हाम्रोभन्दा बढी भइसक्यो। भनेपछि यहाँ चाहिँ एउटा सफल नेतृत्व नभएको कारणले अझै अथाह स्रोत साधन हुँदाहुँदै पनि यसको अत्याधिक प्रयोग गर्ने एउटा सक्षम नेतृत्व नभएको कारणले हामी पछि परेको छौँ। त्यसकारण अबको पुस्ता सचेत छ, के सही के गलत छुट्याउन सक्छ। त्यसकारण अबको पुस्ताले भनेको पढे लेखेको र सक्षम नेतृत्वलाई छान्नुपर्छ। त्यसकारण नै अहिले हामी परिवर्तनतिर गइरहेका छौँ कि परिवर्तन खोजिरहेका छौँ कि भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। के छ भास्करजी, चुनाव कतिको लागेको छ?
चुनाव यस्तै छ हौ, अलिअलि लाग्दैछ।
पहिला उमेर समूह भन्नु पर्यो
म 23 वर्ष। अनि हजुर।
मात्र। कडा कडा खालको जेन्जी।
हजुर।
के छ, कस्तो छ माहौल?
माहौल ठिकै छ हौ, राम्रै छ भनौँ न।
राम्रै छ
हजुर।
भनेको के सोचेर अब जेन्जीहरूले चाहिँ पहिलोचोटि त भोट होइन नि,
हजुर। होइन होइन, अगाडि एकचोटि हाले हो।
अगाडि एकचोटि, दोस्रो पटक के सोचेर दिमागमा मनमा के कुरा राखेर भोट दिने हो?
मनमा त अब के राख्नु र, यही अब हाम्रो समाज कस्तो छ देखिहालिएको छ सबैले। अब यसैलाई परिवर्तन होस् भन्ने इच्छा हाम्रो त्यही त हो। त्यही हेरेर परिवर्तनको चाहना नै हो हामीलाई।
परिवर्तनको चाहना।
सरल शिक्षा, स्वास्थ्य, त्यही हो।
तपाईँ कहाँ हिँड्नुभयो?
म निक्लिन लागेँ।
हिँड्ने, बस्नुहोस् एकछिन।
हिँड्ने होइन होइन।
एक दुई शब्द भनिदिनु त।
एक दुई शब्द, दुई तिन शब्द, चार पाँच शब्द, एउटा दुईवटा शब्द थप्नुहोस्, नाम भन्नुहोस् पहिला।
नितेश ओझा।
नितेश ओझा। नितेशजी, के छ चुनाव कतिको लागेको छ?
चुनाव त दमदार दमदारै छ।
दमदार खत्रै छ।
चुनाव हुन्छ हुँदैन थाहा छैन, चुनाव चाहिँ दह्रो लागिरहेछ।
अझै हुँदैन भन्ने लागिरहेको छ, के कारणले हुँदैन?
त्यो अब यो सामाजिक सञ्जाल, यसो हेरौँ हुन्छ हुँदैन के छ, भए साह्रै राम्रो।
भएन भने न चुनाव त हुनुपर्छ होला, अब रोकिनुपर्ने खासै केही कारण छैन, त्यस्तै केही चमत्कारपूर्ण दुर्घटना भयो भने मात्र हो, नभए त अब केले रोक्छ भन्नुहोस् त?
त्यही हो, त्यही हो। रोक्ने त अब त्यस्तो केही पनि छैन, हुनुपर्ने भन्ने कुरा हो।
हुनुपर्ने भन्ने हो होइन।
हुनुपर्ने।
अनि के सोचेर तपाईँ नि जेन्जी हो?
जेनजी नै हो।
जेन्जी नै हो। पहिलोचोटि हो भोट कि
पहिलोचोटि हो मेरो।
First time voter?
First time.
First time भोटरको दिमागमा मनमा के कुरा राखेर चाहिँ जाने हो त्यो चुनाव प्रक्रियामा चाहिँ मतदान प्रक्रियामा सहभागी हुँदै गर्दाखेरि?
हुँदै गर्दा त्यही हो, अब राम्रो आओस्, राम्रोलाई जिताउँ भन्ने कुरा हो।
राम्रोलाई जिताउँ।
राम्रोलाई जिताउँ।
कस्तो टाइपको प्रतिबद्धता सहितको मान्छे चाहिँ राम्रो होला?
कस्तो भन्नु अब सबैको लागि हितको लागि काम गर्ने मान्छे,
हितका लागि काम गर्नु पर्यो होइन?
हितको लागि काम गर्ने मान्छे।
हुन्छ, हस्, धन्यवाद। के नाम यहाँको?
मेरो प्रिया घिमिरे।
प्रिया घिमिरे।
हजुर।
कतिको प्रिय होला के यसपटकको चुनाव?
अब त्यो त चुनावकै दिन थाहा होला।
कस्तो छ अहिलेसम्म, कस्तो लागिरहेको छ?
अब अहिले त पुरै घन्टीमै हिँडिरहेको छौँ हामी।
ए तपाईँ हिँड्ने मान्छे हो?
हिँड्ने मतलब अब जे होस् घन्टीले नै जित्छ भन्ने लागिरहेछ।
त्यस्तो लागिरहेको छ। ल,
एमालेमा धेरै हिँड्यो होइन, केही होइन, मतलब बुवाहरू अब घरमा अनि केही गरे जस्तो लागेन खासै।
पहिला एमाले हुनुहुन्थ्यो?
अहिले अब
के ठाउँ हो रे यो?
एकता चोक भन्छ, ठ्याक्कै यहाँ चोक छ, हाम्रो चाहिँ अलिक भित्र पर्छ।
एकता चोक भन्छ। एकता चोक भनेको त एमालेको गढ होइन त
हजुर पहिले चाहिँ अब अहिले चाहिँ के हुन्छ पछि अब चुनाव पछाडि थाहा हुन्छ।
है?
हजुर।
प्रचार प्रसारमै हिँड्न थाल्नु भएको छ
त्यस्तो त छैन।
भनेको त्यो किसिमको सोच बनाएर हिँड्नु भएको छ होइन?
हजुर।
हुन्छ, हस्, तपाईँले खुलाइ त सक्नुभयो, थप कुरा के गर्नु।
हुन्छ।
धन्यवाद। चुनावको
खै अवस्था त म त केही पनि जान्दिनँ हो, लेखा पढाउने मान्छेहरूले पो सबै थोक यता त्यता जान्दछन्, हामी त अब अनपढ मान्छेहरू।
कतिको कतिको लागेको छ चुनाव?
खै के लागेको छ खै लागेको छैन के भन्नु र,
भोट माग्न कतिको आउँछन् मान्छेहरू?
आएको छैनन्।
आएको छैन।
आएका छैनन् अहिले, त्यति आएको छैन।
अहिले त भोट माग्न नआए नै यत्तिकै मान्छेले मन बनाइसकेका छन्, कता कता हो है।
खोइ त्यो पनि थाहा पत्ता छैन।
ल धन्यवाद। त्यस्तो हो।
अहिले उसले त यो पियाले त मलाई भनेको घन्टीमा लाउनुपर्छ बढियामा भन्दै थियो मलाई त। त्यो अब अहिले त युवाहरू अब भर्खरकोहरू अब हाम्रो त गयो नानी हो, के गर्नु, यस्तै उमेर बित्यो, अब त गरेनन्। पहिला पहिलाकोले पनि खोइ के गर्न सकेर गरेनन्, अबकोहरूले के गर्लान्, राम्रै गर्लान् भन्ने सोचेको छौँ होइन। अब के होला, राम्रै गर्लान् भन्ने।
गर्लान् राम्रै होइन? तपाईँ अनुहार छोपी छोपी
घामले नि अनि घामले पोल्छ अनि।
देखाइदिनुहोस् दर्शकलाई भनेको त्यस्तो छ होइन?
हजुर, यसपालि चाहिँ घन्टीलाई दिएर हेर्नु पर्ला भन्ने छ है, अब हेरौँ।
पहिलाको के हो तपाईँ?
हजुर, पहिलाको खै एमाले।
पहिला एमाले
एमाले हो नि, सबै गाउँभरिकै एमाले छन् अनि।
है, लाल किल्ला
हो हजुर, लाल किल्लै हो, लाल किल्लै भन्नु पर्ने अब गाउँै त्यसै सबै। अब अहिले चाहिँ त्यस्तो गइँदैन जस्तो छ।
हो र। हस्, धन्यवाद है।
हजुर।
पुरा मोबाइलमा के रिल बन्दैछ कि के बन्दैछ? टिकटक। ल हामी यहाँ क्यामेरामै बनाउँछौँ। टिकटक बनाउने कि के बनाउने होइन? किन हामी यहाँको?
हजुर, मेरो दुर्गा प्रसाद पौडेल।
नमस्कार है, हामी चाहिँ चुनावको हालचाल बुझ्दै बुझ्दै हिँडिरहेका छौँ।
हजुर।
यहाँको के छ भन्ने बुझ्दै के छ यहाँको चुनावी अवस्था?
यहाँ भनेको अब मेरो चाहिँ अब म एउटा के भने म ज्योतिष काम पनि गर्छु होइन। मेरो हेराइमा चाहिँ यहाँ केपी ओलीले नै जित्छ र मेरो भोट पनि उसैलाई जान्छ।
चलपल सिधा सिधा कुरो, नाम भनिदिनुहोस्।
विष्णुमाया भट्टराई।
गाउँपालिका रे कमल, कमल गाउँपालिका वडा नम्बर 7 एकता चोक।
यो एक कमल गाउँपालिका 7, एकता चोक।
उहाँसँग नि कुरा गरौँ। अब हिँड्दा हिँड्दै हामी त नमस्कार स्वागत गरेँ। किन हामी यहाँको
म पर पूजामा हिँडेकी कि।
पूजामा हिँड्नु भए? के छ चुनाव कतिको लागेको छ यता?
खोइ चुनावको हल्ला त गर्छन्,
के भन्छन् हल्ला गर्नेहरूले?
कोही घन्टी भन्छन्, कोही सूर्य भन्छन्, कोही माटो भन्छन्।
माटो भन्छन्, माटोको नि हल्ला छ है यहाँ।
छ, निकै छ।
के सोचेर भोट दिनुहुन्छ? भोट दिँदाखेरि मनमा के राखेर?
म त काङ्ग्रेसको मान्छे हो पहिलेदेखि, अहिले घन्टीलाई दिउँची भन्छन्।
त्यस्तो छ।
त्यस्तो छ, अब त्यसै दिन थाहा हुन्छ।
धन्यवाद यहाँलाई। हस्, के छ यहाँको चुनाव? कतिको लागेको छ चुनाव?
खोइ म जान्दिनँ, म बुढाबुढी मान्छे के जान्ने,
बुढा मान्छेलाई त बढी थाहा हुन्छ नि, पहिलाका चुनाव देखेका, अहिलेका चुनाव देखेका, पहिला कसरी हुन्थे, अहिले कसरी हुन्छन्, के के भन्छन् नेताहरू
जानिँदैन,
है?
नजान्न पाइन्छ।
नजान्न त पाइन्छ। कतिको आउँछन् भोट माग्न?
खोइ आज देख्दैछु।
हामी त भोट माग्न आएका होइनौँ, हामी त के छ भनेर बुझ्न मात्र आएका
बसौँ।
है। उहाँसँग कुरा गरौँ त्यसो भए। बस्नु बस्नु, बसेरै कुरा गरौँ है।
ठिकै छ।
नाम के यहाँ?
मेरो चुनावणी अधिकारी।
अलिकति अवस्था बुझ्दै हिँडेका छौँ चुनावको, के हो कस्तो हो होइन, के छ अवस्था?
हजुर, अब चुनाव हो, चुनावको माहौल तात्छ नै,
तातिरहेको छ होइन, झापामा नतात्ने कुरा हो।
तात्छ नै। पहिला पनि तातेकै हो। पहिला पनि नेकपा एमालेलाई गठबन्धन भएर 7 पार्टी एकै ठाउँ भएर
हो
आएकै हो।
हो
नेकपा एमाले सजिलो बाटामा हिँड्ने होइन, अप्ठ्यारा बाटाहरूदेखि डराउँदैन
हो
र ऊ जनताको लोकप्रियता पनि छ र जनताको लोकप्रियता भएपछि लोकप्रियता कमाएको डाहाले विभिन्न दलहरूले परास्त गर्न खोज्दछन्, अनौठो कुरा होइन।
हो। खाट्टी एमालेसँग भेट भएछ अहिले चाहिँ यहाँ आएर।
हजुर,
तपाईँहरूको चाहिँ नि झापा जिल्ला लाल किल्ला भन्थे, त्यस होइन, त्यसमाथि पनि अझ यो लाल किल्लाको नि लाल किल्ला, यो वडा नम्बर 7 कमल गाउँपालिका वडा नम्बर 7,
बनाएकै हो, बनाएको हो। हामी 48 सालदेखि हामीले निरन्तरता हामीले गरेको छ।
त्यो
कमल गाउँपालिकाको मध्येमा पनि 7 नम्बर वार्ड ऐतिहासिक वार्ड हो।
ऐतिहासिक वार्ड हो। तर यहाँको तपाईँ यति खुलेर बोल्ने तेस्रो मान्छे भेटेँ यहाँ।
अच्छा, ठिकै छ,
बाँकी चाहिँ हामी मन परिवर्तन हुँदैछ, मत परिवर्तन हुँदैछ भन्ने भेटेँ होइन। त्यो कसरी त्यो अवस्था सिर्जना भयो होला भन्ने लाग्छ तपाईँलाई?
हुन पाउँछ। होइन, माहौल यस्तो
किनभने तपाईँहरूसँग यो म ठ्याक्क पार्टी खुलिसकेपछि म कुरा गर्दिनँ थिएँ, बुझ्न मन छ तपाईँ।
होइन, मान्छे विभिन्न किसिमका हुन्छन्।
हो।
कोही मान्छे नीतिको पछाडि दगुर्ने हुन्छ, कोही मान्छे हुद्दाको पछाडि दगुर्ने हुन्छ। हामी नीति निर्देशन र विधान चलाउने अनुसारको अगाडि बढ्ने मान्छे हौँ। हुल त 64 सालमा पनि आएकै हो र पराजय पनि भोग्नु परेको केपी ओलीले। तर केपी ओलीले पराजय भोगेको होइन, त्यतिखेर यो मुलुकले नै पराजय भोगेको हो। संविधान सभाको निर्वाचन थियो, संविधान बनाउन सकेन। पछाडि केपी ओलीलाई नै फेरि अत्याधिक बहुमतले जिताएर लगेर संविधान बनाउन सफल भयो मुलुक। र आज पनि मुलुकको शान्ति अमन चैन
यो त तपाईँको त्यो ऊ भएको, यो कसरी मान्छे अलिकति पर पर भयो होलान् एमालेकै चाहिँ सङ्गठनमा हिँडेकाहरू भन्ने?
को लागि मान्छे पर भएको छैन, हल्ला पर भएको हो, हल्लाले हो, हल्ला मात्रै हो।
हल्लाले हो, हल्ला मात्रै हो।
अब विभिन्न दृष्टिकोणबाट मान्छेले भाषा फेरेर परास्त गर्न खोजेका छन्। तर नेकपा एमाले हिजो जुन अवस्था छ त्योभन्दा माथिकै अवस्थामा छ, अहिले घटेको छैन।
नीति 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 अनुसार नचल्दाखेरि समस्या भयो भन्ने लाग्छ लाग्दैन? तपाईँले नीतितिर छौँ हामी भन्नुभयो।
मलाई त्यस्तो लागेको छैन। सुखी नेपाली समृद्ध नेपालको अवधारणामा नेकपा एमाले हिँडेको छ र केपी ओली अध्यक्ष, पार्टी अध्यक्ष भइकन पार्टीलाई उँधो गतिमा होइन उँभो गतिमा लगेको महसुस गरेका छौँ।
के जिम्मेवारीमा हुनुहुन्छ पार्टीको यहाँ?
म नेकपा एमालेको एउटा सङ्गठनमै छु।
सङ्गठनमा हुनुहुन्छ, त्यो त ठ्याक्क संवादबाटै थाहा भइहाल्छ।
हजुर हजुर।
हजुरले केही भन्नु भएन के?
म बोल्नै जान्दिनँ, लाटो मान्छेले के गर्ने,
तपाईँ बोल्न नजान्ने भन्ने हुन्छ? नबोल्नेहरू त धेरै जानेका हुन्छन्, नबोल्नेहरूले यहाँ के के गरिसके
होइन नजान्न पाइन्छ।
पाइयो त्यो त। ए उहाँ ऊ सिकाउँदै हुनुहुन्छ त उहाँले
अनि बुहारी त अनि सिकाउने हुन्छ नि सासूलाई, त्यही हो नि त।
होइन? हस्, धन्यवाद है। नमस्कार है, नमस्कार। गफ गर्नु पर्यो है, थोरै पाइन्छ?
पाइन्छ।
बसेँ है त, धन्यवाद।
हस्।
नमस्कार, के नाम यहाँको?
मेरो बसन्त ताजपुरिया।
बसन्त ताजपुरिया।
हजुर,
बसन्तको मौसम आउँदैछ अब बिस्तारै बिस्तारै होइन?
आउँदैछ। हजुर,
चुनावपछि चाहिँ नि देशमा बसन्तको बहार आउला नआउला के होला?
अब त्यो त पछि नै थाहा हुन्छ, चुनाव पछि नै। अब राम्रो हुँदाखेरि राम्रै हुन्छ।
राम्रो हुँदाखेरि राम्रै हुन्छ, राम्रो होस् भन्ने चाहना सबैको हुन्छ।
हजुर हजुर, एकदमै विकसित होस् हाम्रो देश।
के छ अहिलेको माहौल?
अहिलेको माहौल अब चारैतिर चुनावी लागेको छ।
लागेको छ होइन?
हजुर, बेसरी तात्या छ, गर्मागर्मी बढेका छन् चुनावका।
बेसरी तात्या छ, घरमा गर्मी छ होइन?
हजुर
आजबाट त झन् तापक्रम बढ्ने होला होइन?
हजुर, एकदमै हो, त्यस्तै जनाउँछ, बताउँछ।
के भन्छ त यो एकता बस्तीले, एकता चोकले? यो लालको पनि लाल किल्ला होइन त?
हजुर,
के छ लाल किल्लाको अवस्था?
अब त्यो त त्यति।
हजुर
हलचलै छ।
हजुर,
के छ रे, नाम भन्नुहोस् न।
मेरो जयराम तात्पर्य।
जयराम ताजपुरिया।
हजुर,
के छ अवस्था चुनावको?
ठिकै छ भनौँ, अलिक हलचलै छ चुनावको।
हलचल छ, व्यापक छ,
व्यापकै छ।
व्यापक छ होइन? अनि के होला त यो चुनावपछि के सोचेर मतदान गर्ने हो? मतदान गर्दै गर्दाखेरि मुद्दा के हो, एजेन्डा के हो चुनावको?
अब कसले ल्याउँछ के गर्छ त्यो जानिँदैन। अब हलचल चाहिँ निकै छ अहिले। कसले ल्याउला भने पनि त्यो अनुभव गर्न सकिँदैन।
कसले हो हल्लाको यो हलचल तरङ्ग पैदा गरेको कसले?
अब त भन्न त हुँदैन होला।
ल ठिक छ। अनि के सोचेर मतदान गर्ने हो? भोट के सोचेर हाल्ने?
विकासै जसले गर्छ।
विकास, विकास नै हो होइन?
हजुर।
विकासै सोचेर। तपाईँ के सोचेर भोट हाल्नुहुन्छ?
विकासै सोचेर।
विकास नै हो।
हजुर, देश विकास हुँदा एकदम धेरै परिवर्तन हुन्छ, राम्रो हुन्छ। अहिले भनेको कल कारखाना केही छैन हाम्रो देशमा।
त्यो चाहियो होइन?
हजुर, त्यो चाहियो, रोजगारी चाहियो, विकास चाहियो एकदमै हामीलाई।
अवसर चाहियो, रोजगारी चाहियो, सुशासन चाहियो, विकास चाहियो, समृद्धि चाहियो होइन? यिनै कुरा हो।
हजुर।
नमस्कार, के नाम यहाँको?
हजुर, मेरो नाम त बाबुलाल हो।
यतैको मतदाता हो तपाईँ नि?
म त उता पश्चिमको।
पश्चिम भनेको झापा 5 कि कता?
रङ्गेली 9।
रङ्गेली भनेको यो बालेन केपी ओलीहरू उठेकै क्षेत्र हो कि अर्कै हो?
हजुर, यो अर्कै यही हो।
यही हो नि।
हजुर, अहिले त अब उता गएकै छैन, यतै सुनिराखेको छु म पनि।
के छ अवस्था चुनावी माहौल? के छ यता, के छ उता, के छ?
उता पनि यस्तै छ हलचल, अब भइरहेको छ त्यता पनि।
यहाँ नि हलचल, यता नि हलचल, उता नि हलचल, हलचलै हलचल छ होइन?
हजुर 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 हजुर।
पुरै हल्लाइराखेको छ।